यदि कुनै मुलुकको भूमि चाहिँ नेपाल चीनको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता र शान्तिको विरोधमा आक्रामक भएर आउँछ भने त्यो ठाउँमा चीन सरकारले आफ्नो फौज पठाउन सक्छ भन्ने उनीहरूले आफ्नो कानुन पास गरेका छन्, हैन। त्यही कारण भोलि नेपाललाई यी पश्चिमाहरूले नेपालमा आफ्नो अखडा बनाएर चीनमा उपद्रव मचाउने उनीहरूको तयारी चाहिँ यदि उच्च स्तरमा पुग्यो र एउटा युद्ध स्तरमा पुग्यो भन्ने देख्यो भने त्यसबेला उनीहरूले आफ्नो सुरक्षाको निम्ति सिमाना पारी नेपालको भूमिमा पनि फौज पठाउन सक्छन्। नेपालमा उनीहरूले आफ्नो स्टेसन बनाउन सक्यो पश्चिमा शक्तिले भने त्यही उनीहरूले जुन अहिले प्रचार युद्ध गरिरहेका छन् त्यसको 100% नभए पनि त्यस्तै त्यस्तै काम गर्नेछन् उनीहरूले र भारतमा पनि क्षेत्रीय युद्धहरूलाई उनीहरूले भड्काइदिन सक्छन्। जेनजीहरूको युवा नवहरूको विद्रोह भयो, पछिल्लो दिन त बाह्य दक्षिणको शक्ति पनि लाग्यो नि त दोस्रो दिन, त्यो लागे बापत चाहिँ यो सरकार 100% अटलान्टिक पारीको मात्रै भएन, यो साझा भयो। प्रधानमन्त्रीको खुट्टो दिल्लीमा पनि छ, वासिङटनमा पनि छ। नेपाल जो एउटा स्वतन्त्र, सार्वभौम, तटस्थ, असंलग्न मुलुक थियो, एक चीन नीतिलाई मान्ने, एक चीन सिद्धान्तलाई मान्ने मुलुक थियो र यो विश्व साम्राज्यवाद विरोधी अभियानको एउटा सदस्य जस्तो थियो, त्यस्तो नहुने भयो। अब नेपालले आफ्नो रङ बदल्दैछ भनेर चिनियाहरूको विश्लेषण छ। चीनलाई ठोक्नुपर्छ भनेर त्यो हिन्द प्रशान्त रणनीति उसले लागू गरेको छ, त्यसबाट ऊ पछि हटेको छैन। खालि उसले केही केही आफ्नो चालहरू चाहिँ कहिले कहिले चाल बदलेको मात्रै हो, तर उसको लक्ष्य बदलेको छैन। उनीहरूले सुन्दै नसुनेकोले गर्दा यो विस्फोट भएको। आखिर मूल कारण त उनीहरू हुन्। भलै 24 गतेका घटनामा देशभित्रका अन्यहरू पनि घुसपैठ गरे होलान्, देखिन्छ कि माओवादी पनि गएको, रासपा पनि गएको। नेपालमा परिवर्तनपछि नजिकको ठुलो मुलुकको चाहिँ प्रभाव र हैकम भएको हुन्थ्यो। यो नै एउटा यस्तो परिवर्तन भयो जो सात समुद्र पारीको मुलुक चाहिँ अहिलेको सरकारमा हाबी भएको देखिन्छ र जो चाहिँ जुन हुनु चाहिँ हाम्रो दुवै छिमेकीको निम्ति अहित गर्छ। यो किसिमको परिस्थिति सिर्जना हुनुमा आफ्नो भूमिका, आफ्नो जिम्मेदारी, आफ्ना दोषहरूलाई खास गरिकन त्यस बेलाको प्रधानमन्त्रीले पटक्कै देखिरहेका छैनन्, स्वीकार गरिरहेका छैनन्। उनले यहाँभित्र भित्रबाट देशभित्रका अरू विरोधीहरू पनि यसमा घुसे, अरू गुन्डा एलिमेन्ट पनि घुसे, बाह्य शक्तिहरू पनि घुसे, अनि उनीहरूले गर्दा नै मान्छे मरेका हुन्, उनीहरूले गर्दा नै यस्तो उपद्रव भएको, हामीलाई हाहा हुहु गरेर हटाइयो भन्ने टाइपको कुरा गर्छन् उनी, होइन। र उनी नै भन्छन् कि 5 मिनट ढिलो भएको भए म मारिन्थेँ। उत्तरको छिमेकीलाई पनि को सुरक्षालाई पनि आघात पुर्याउने र दक्षिणको छिमेकीको पनि सुरक्षालाई आघात पुर्याउने किसिमको जुन सरकार नेपालमा बनेको छ, पश्चिममुखी जुन सरकार बनेको छ, त यस्तो सरकार त नेपाली जनताको हितमा त छैन छैन, उत्तरका मित्रहरूको हितमा पनि छैन, दक्षिणको मित्रको हितमा पनि छैन। त यस कारणले हाम्रो चाहिँ यो आगामी दिन अझै पनि अनिश्चित छ, कसरी अगाडि बढ्ने हो भन्ने कुरा भन्न सकिन्न। र अन्तर्राष्ट्रिय रूपमा जुन ढङ्गले बाह्य शक्तिहरू, पश्चिमा शक्ति जुन ढङ्गले यहाँ आफ्नो लक्ष्य प्राप्तिको निम्ति अगाडि बढेको छ, नेपाललाई चाहिँ तथाकथित तिब्बतलाई चीनबाट अलग्याउने तथाकथित फ्री टिबेटको आन्दोलनलाई अगाडि लैजाने उसले नेपाललाई स्टेसन बनाउन खोजिरहेको छ। त्यस्तो भयो भने त हाम्रो शान्ति पनि भङ्ग हुन्छ, हाम्रो स्वतन्त्रता पनि, हाम्रो सार्वभौमसत्ता पनि छेदविच्छेद हुन्छ। देशमा सात समुद्र पारीको शक्ति हाबी भएको छ, जुनले नेपालीलाई त थिच्छ, पेल्छ पेल्छ, उत्तर दक्षिण दुइटैपट्टिका छिमेकीहरूलाई पनि त्यसले हान्छ। यस्तो ठाउँमा नेपाल आइपुगेको छ। त्यसले गर्दा हामी त के भने उनीहरूको कारणले गर्दा यदि उनीहरूले उत्तरलाई हान्न पुग्छ भने उत्तरले पनि उनीहरूको विरुद्धमा आउँदा हामी नै मर्ने भयौँ, हामी नै एउटा युद्धभूमि जस्तो बन्ने भयौँ। अब दक्षिणकोले अब त्यो पश्चिमको नआओस् भनेर अब उसले पहिलेदेखि नै हाम्रो सिमाना चाहिँ हिमालयको रेन्जसम्म हो भन्दै आउनेहरूले अब विदेशीहरू आए हाम्रो सिमाना चाहिँ त्यो हो भनेर भन्दै आएको हुँ भनेर उसले नै फौज पठाउने पनि खतरा रहन्छ। यस्तो सम्झौतालाई हामीले अनुमोदन गऱ्यौँ संसदबाट कि त्यो कानुन बन्यो र त्यो कानुन बन्ने साथसाथ विदेशी मुलुकको संविधान कानुन चाहिँ हाम्रो संविधान र कानुनभन्दा माथि हुने हामीले गऱ्यौँ। हामी नवऔपनिवेशीकरणको दिशामा लाग्यौँ। अब मैले अघि नै भनिसकेँ, दुईवटा बजेट आउँछन् होइन, हाम्रो सार्वभौमिक सत्ता त्यहाँ खण्डित हुन पुग्यो। हाम्रो जस्तो भनौँ न राष्ट्रिय परिचय पत्रको नाममा नागरिकतालाई उन्मूलन गर्ने कुरा आइरहेको छ। यदि चाहिन्थ्यो भने त्यही नागरिकता प्रमाणपत्रलाई नै बहुआयामिक बनाउन सकिहालिन्थ्यो नि, त्यो किन ल्याउनु पर्यो? हामीले उपर खुट्टी लाएर बस्न त पठाएको होइन नि त। बाहिरी शक्तिहरूले पनि के खेल खेल्छन्, भित्रीले के कामले कुनै जनताको कुनै पक्षको कामले राष्ट्र र जनतालाई के नोक्सान गर्ला भन्ने कुराबाट देशलाई जोगाउनको निम्ति नै सरकार हो। त्यही कारण अब त्यस बेलाको सरकारको प्रधानमन्त्री अहिले जे बोल्दैछन् बिल्कुल गैर जिम्मेदार कुरा बोल्दैछन्, होइन। मलाई त के लाग्छ भने कतिपय कुरा सुन्दा यिनी मान्छे यिनी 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 चाहिँ औषधिले गर्दा यिनको दिमाग चाहिँ सड्कियो कि जस्तो लाग्छ। देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउनको निम्ति होइन, अब दलहरूले विस्थापित गरेको राज संस्थालाई अब होइन यो उन्नत डेमोक्रेसी र यो चार आयाम भएको डेमोक्रेसी, उन्नत र चार आयाम भएको डेमोक्रेसीलाई मान्ने आधारमा राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा भूमिका खेल्ने गरी त्यो शक्तिसहित अब दलहरूको सहकार्य भयो भने मात्रै देशका समस्यालाई समाधान गर्दै देशलाई सही दिशामा अगाडि लान सकिन्छ। अहिलेको निकास भनेको त्यही हो। अमेरिकाको जुन रणनीति हो यो उसको तात्कालिक रणनीति हो, यसलाई उसले चेन्ज गरेको छैन, कसैले पनि नबिर्स्यौँ। यो रणनीतिक लक्ष्यमा यी केही कार्यनीतिक कुराहरूमा केही परिवर्तन भएका मात्रै हुन्। काङ्ग्रेस, एमाले, माओवादी, यस र तिनलाई सहयोग गर्ने दलहरूले जुन लम्पसारवादी नीतिले उनीहरूका हरेक हस्तक्षेपलाई उनीहरूले welcome गरे। अहिले मैले अघि नै भनिसकेँ नि, सबै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर पार्ने सबै कुरालाई यी दलहरूले स्वीकार गरेर आफै उनीहरू लम्पसारवादी भए। अरबपति खरबपति जसले चाहिँ डिप स्टेट चलाउँछन्, जसले चाहिँ राज्यमा प्रेसिडेन्ट, मन्त्री जो भए पनि तिनीहरूलाई पनि आफ्नो नीतिअनुसार घुमाउनेहरू मान्छेहरूलाई ती डिप स्टेटका नेता भनिन्छ। तिनीहरू पर्दा पछाडि बसेर कुनै पनि ठुलो मुलुकलाई चलाउँछन् र अरू बाह्य मुलुकहरूलाई पनि चलाउँछन्। त्यस्तो किसिमको प्रवृत्ति भएकाहरूले चीन जस्तो मुलुकलाई चाहिँ यसले नयाँ संस्कृति, नयाँ राजनीति र जनतालाई नयाँ जानकारी, चेतना, शक्ति दिने पर्यो भनेर त्यसलाई आफ्नो विरोधी ठान्छन् र त्योलाई रोक्ने, ठोक्ने, तोड्ने, सिद्ध्याउने उनीहरूको रणनीति हो। हामीले आफ्नो निर्णय आफूले नै गर्न पाउने कि नपाउने यो ठुलो कुरा हो। हाम्रो स्वतन्त्र, हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डता अहिले चुनौतीमा छ र त्यो गर्नको लागि दलहरू असक्षम भए। काङ्ग्रेसले सक्दैन, म ठोकेर भन्छु, किनभने उनीहरूले नै विदेशीहरूलाई बोके, एमाले नै विदेशीहरूलाई बोक्यो। भयो, कैयौँ उदाहरण म तपाईँलाई दिन्छु किन उनीहरू यसरी यहाँ आउन सके। माओवादी 10 वर्ष विदेशीहरूकै त्यस्तै नेपाललाई नियन्त्रण गर्ने विदेशीहरूकै काखमा बसेर दानापानी खाएर हुर्किएको शक्ति हो, उनीहरूको जरो त्यहाँ गाडिएको छ। यी दलहरूले त सक्दैनन्, सक्दैनन्, सक्दैनन्। जस्तो भनौँ न, अब यति धेरै देशव्यापी रूपमा र विश्वमा भएका नेपालीहरूले पनि नो एमसिसी, नो एमसिसी भने पनि डोनाल्ड लूले आएर थर्काउने बित्तिकै यिनै काङ्ग्रेस, यिनै एमाले, यही माओवादी केन्द्र, यिनीहरूले मिलेर एमसिसी ल्याएको हो कि ल भन्नुहोस्, पास गरे भनेपछि यिनीहरूले सक्छन्, सक्दैन, यिनीहरूले त उनीहरूको ऋण खाएका छन्।
2/3ले पास गर्यो।
आजको संवादमा हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अहिलेको जसरी जेनजी आन्दोलन विद्रोह पछाडि अन्तरिम सरकार बनियो, यो सरकारको कार्यशैलीलाई अहिले कसरी हेरिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ।
वास्तवमा भदौ 23-24 गतेको यो नवयुवाहरूको विद्रोहले अब यो दलहरूको, संसदवादी दलहरूको सिन्डिकेटलाई प्रहार गर्यो, गठबन्धनलाई घुँडा टेकायो, दलहरूलाई एक्सपोज गर्यो, उनीहरूकोलाई नङ्ग्यायो र यो सरकार बन्यो। यो चाहिँ गैरदलीय सरकारै भन्नुहोस्, तर यसका पात्रहरूको विषयमा धेरै किसिमका टीका टिप्पणीहरू सतथ्य चाहिँ भइरहेका छन् र यो सरकार आफैमा चाहिँ विशेष गरिकन धेरै पश्चिमा आइएनजिओहरूसँग संलग्न र त्यसमा त्यसका दाताहरू हैन, पश्चिमा दाताहरू जो नेपाललाई फ्री टिबेटको अखडा बनाउन चाहन्छन् उनीहरूको चाहिँ दान दातव्यबाट चल्ने संस्थाहरूको निकट रहेका देखिन्छन् र उनीहरूको देशका समस्याहरू समाधानप्रति उनीहरूको कमिटमेन्ट, उनीहरूको प्रतिबद्धतामा प्रश्न उठेको छ एकापट्टि। दोस्रोपट्टि के भने ठिक छ, विद्रोह त भयो, यो एक दिनको कुरा होइन। नयाँ संविधान 72 सालको असोजमा आएपछि त्यसका उपलब्धिहरू जुन ढङ्गले कार्यान्वयन गरिनु पर्थ्यो र जनताले तिनीहरूको जुन लाभ उठाउन पाउनु पर्थ्यो सो हुन सकेन। उल्टै गरिबी, महँगी, बेरोजगारी, दण्डहीनता, भ्रष्टाचार तमाम कुराले देश जनतालाई वाक्क पारेको थियो र विभिन्न खाले मानिसहरूले, विभिन्न समूह, व्यक्ति, अभियन्ताहरूले 72 सालपछि सयौँ पटक त्यस्ता कार्यक्रमहरू, अन्तर्क्रिया, गोष्ठी, जुलुस, प्रदर्शन गरेर त्यसलाई उजागर गरेर तिनीहरूले जुन ढङ्गका यो संसदवादी दलको सिन्डिकेट, तिनीहरूका गठबन्धन सरकारका असफलताहरू पटक पटक उजागर गर्दा पनि ती दलहरूले त्यतापट्टि ध्यान दिएनन्। तिनीहरूलाई सुधार्न त टाढाको कुरा, तिनीहरूको उपस्थितिलाई समेत उनीहरूले मध्यनजरमा ध्यान गम्भीरतापूर्वक लिएनन्। यसबाट अब जनता नै वाक्क भएका हुन्, आक्रोशित भएका हुन्। यी नवयुवाहरू त झन् आक्रोशित भए, वाक्क भए र उनीहरू विद्रोहमा उठे। अब त्यो विद्रोहले मा आउनेहरूको भनौँ न ती नवयुवाहरूको होइन, जेनजी समूहको युवाहरूको विद्रोहले अब अघि भने जस्ता कुराहरू, घटनाहरू घटायो। र यो जुन सरकार बनेको छ, यो सरकार बनाउँदा उनीहरूले आफ्ना मागहरू अब संविधानमा परिवर्तन नगरिकन, व्यवस्थामा परिवर्तन नगरिकन उनीहरूले भनेका मागहरू, विशेषतः यो सञ्जालका 26वटा सञ्जालहरूलाई खुला गर्ने बाहेक अब भ्रष्टाचारलाई कम गर्ने, भ्रष्टाचारलाई कडा कारवाही गर्ने बाहेक उनीहरूले जुन उठाएका महत्त्वपूर्ण कुराहरू जस्तो सङ्घीयता रहे पनि त्यसको प्रदेश संरचना हटाउँ भन्ने यस्तो कुराहरू, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र त्योसँग सुहाउँदो गरी राष्ट्र प्रमुख त्योसँग सुहाउँदो गरी अब निर्वाचन प्रणाली ल्याउने जस्ता कुराहरू, अब स्थानीय तह चाहिँ अधिकार सम्पन्न हुनुपर्छ। अब स्वाभाविक छ कि त्यो संहिता बमोजिम उनीहरू स्थानीय तह भन्नाले जिल्ला पालिकाहरूमा अधिकारहरू निक्षेपण गरिनुपर्छ। र तर उनीहरूले भनिरहेका छन् कि यदि तिनीहरूलाई काममुखी, विकासमुखी र भ्रष्टाचारबाट मुक्त बनाउने हो भने गैरदलीय चुनाव गरिनुपर्छ भन्ने उनीहरूको माग छ। यस्ता पोलिटिकल मागहरूलाई पुरा गर्ने अधिकार बिनाको यो भनौँ न यो कार्कीजीको सरकार छ। र यो सरकारलाई उनीहरूले भनौँ न यस्तो किसिमको सरकार बनाउने कुरामा उनीहरूको सहमति भयो। त यी विद्रोहीहरूको पछाडि उनीहरू सङ्गठित पनि भएनन्, उनीहरूको स्पष्ट सैद्धान्तिक मान्यताहरू पनि डेभलप भएको देखिँदैन। उनीहरूलाई राज्य सञ्चालनका अब विधि विधानहरूप्रति पनि बारे पनि अनुभव नभएकोले होला। उनीहरूको खराब कुरा भयो, त्यसप्रति आक्रोश छ, त्यो महत्त्वपूर्ण हो, त्यसले अघि भनेको जस्ता महत्त्वपूर्ण परिवर्तन पनि ल्यायो होइन। र त्यसमा धेरै नवयुवाहरूले आफ्नो प्राणको आहुति पनि दिनु पर्यो होइन। यी सबै कुराहरूमा उनीहरूलाई सम्मान गर्ने र उनीहरूको विद्रोहले यो अहिलेको सिस्टममा संविधान र सिस्टम र दलहरूको सिद्धान्त बुझ्ने, सिद्धान्त लागू गर्ने, समाज परिवर्तन गर्ने दलहरूको तौर तरिकामा परिवर्तन ल्याउने महत्त्वपूर्ण कन्ट्रिब्युसन गरेको छ होइन। तर पनि उनीहरूसँग त्यो अनुभव नभएकोले गर्दा यस्तो सरकार, अब सुशीला कार्कीको नेतृत्वमा यस्तो सरकार बनाए जसले यही संविधानलाई मानेर, यही व्यवस्थालाई मानेर, यिनै कानुन मानेर 82 को फागुन 21 गते चुनाव गरेर चाहिँ जाने सरकार बनाए। भने यसले त के भने अघि भनेका उनीहरूका युवा समूहहरूले र जनताले खोजेको निकास चाहिँ संविधानमा परिवर्तन नगरिकन, व्यवस्थामा परिवर्तन नगरिकन सिद्धान्तलाई लागू गर्ने कुरालाई र जो सत्ताप्रति उनीहरूको दृष्टिकोण, उनीहरूको चरित्रमा परिवर्तन नगरिकन ती मागहरू पुरा हुँदैनन्। तर ती मागहरू पुरा गर्न नसक्ने गरी यो सुशीला कार्कीज्यूको नेतृत्वको सरकार छ।
हो
भनेपछि त उहाँहरूको त्यो सायद यो राजनीति, यो राज्य सञ्चालन विधि, संविधान कानुन परिवर्तन आदि सन्दर्भमा उहाँहरूको अनुभव जानकारी नभएर नै होला हातखुट्टा बाँधिएको सरकार त जेनजी यो नवयुवाहरूले नै स्वीकार गरे नि त, हैन। त्यसले गर्दा अहिले जुन फागुन 21 को चुनाव भनेको छ, त्यो चुनावले अहिले देशमा जुन किसिमको समस्या उत्पन्न भएको छ र जसले गर्दा पटक पटक अरू आन्दोलनकारीहरू पनि आन्दोलनमा उठे र यी नवयुवाहरू पनि अस्ति भदौ 23-24 गते विद्रोहमा उठे, विशेष गरी 23 गते उठे।
हो,
त्यसको कारणहरू राजनीतिक हुन्, अघि मैले चर्चा गरे जस्ता। ती कुराको समाधान नगर्ने हो भने त त्यो चुनाव त एउटा राजनीतिक समस्याको टेक्निकल समाधान जस्तो हुन्छ, त्यसले पनि कुनै समाधान दिन सक्दैन एकापट्टि। अब अर्कोपट्टि त्यसरी त्यो चुनावमा सबै त्यो चुनाव सही ढङ्गले सम्पादन गर्ने वातावरण बनाउन पनि धेरै कुराहरू बाँकी छन्। एकापट्टि यो कुरा छ, यसले पनि म देखिरहेको छु कि त्यो चुनाव गरेर पनि हो, त्यो यदि बढीभन्दा बढी सही ढङ्गले गऱ्यो भने त्यो चुनाव चाहिँ परिवर्तनका मुद्दाहरूलाई जनतामा लैजाने एउटा माध्यम बन्ला र त्यो त्यस्तो किसिमको भनौँ न परिवर्तनका एजेन्डा लिएर मत माग्नेहरूले संसदमा गएर त्यस्तो परिवर्तन ल्याउनको लागि जनतालाई आह्वान गर्लान् र भोलि जनताले शान्तिपूर्ण राजनीतिक परिवर्तनद्वारा आन्दोलनद्वारा परिवर्तन ल्याउन खोज्यो भने त्यसलाई मद्दत पुर्याउला। अब के यसैमा चित्त बुझाएर यति गर्ने हो भन्ने कुरामा सबैलाई चित्त बुझाएर गयो भने हुन पनि सक्ला, होइन। तर अहिले जुन ढङ्गले जेनजीका भनौँ नवयुवाका विभिन्न समूहहरू चाहिँ अहिले नै उनीहरूले भनेका कतिपय मागहरू पुरा नगरिकन त्यो जान सकिँदैन भनेपछि संविधान र व्यवस्थामा परिवर्तन नगरिकन चुनाव नगरिने नवयुवाहरूको एउटा जोड छ एकापट्टि, होइन। किनभने यो समस्या कसरी हल गर्ने एउटा ठुलो प्रश्न छ। दोस्रो भनेको अब केही हिजोका सत्तामा रहेका हिजोका गठबन्धनका दलहरू, हिजोका सिन्डिकेट चलाउने दलहरू, गठबन्धन चलाउने दलहरू, त्यसमध्येको एउटा पछिल्लो पटक यो घुँडा टेक्ने सरकारको चाहिँ जुन घटकहरू थिए नेपाली काङ्ग्रेस र एमाले, त्यसमध्ये पनि एमालेको नेतृत्वमा त्यो सरकार थियो, त्यसका अध्यक्ष प्रधानमन्त्री थिए। अब प्रधानमन्त्री, विगतको प्रधानमन्त्री 24 गते राजीनामा दिने प्रधानमन्त्री, एमालेका अध्यक्षहरू, यो जुन 72 सालदेखि यो संविधान व्यवस्था र तिनीको कार्यान्वयन गर्ने सरकारका आलोचनाहरू, त्यसका गलत कामहरूप्रति विरोध र सङ्घर्ष गर्दै आएकोमा त्यसलाई रोक्ने भनेको तिनै दल र त्यही संसद हो। र अब अहिले उनी एकदम यो उनीहरूकै गलत काम गलत नीतिले गर्दा देशमा जनता र राष्ट्रविरोधी धेरै काम भएर त्यसको परिवर्तनको माग भयो। उनीहरूले सुन्दै नसुनेकोले गर्दा यो विस्फोट भएको। आखिर मूल कारण त उनीहरू हुन्। भलै 24 गतेका घटनामा देशभित्रका अन्यहरू पनि घुसपैठ गरे होलान्, देखिन्छ कि माओवादी पनि गएको, रासपा पनि गएको, अब अरू विभिन्न र एमालेकै कार्यकर्ता, काङ्ग्रेसकै कार्यकर्ताहरू पनि गएको, त्यसपछि कतिपय टोले गुन्डाहरू पनि सामेल भएको र बाह्य शक्ति पनि रहेको, जसले चाहिँ फ्री टिबेटलाई मान्ने शक्तिहरू त ले नै अहिलेको सरकारलाई बनाइरहेको चलाइरहेको जस्तो देखिन्छ।
एमालेकै कार्यकर्ताहरू थिए। हो
त यस्ता शक्तिहरू पनि आए, तर त्यस्तो आउने स्थिति, त्यस्तो पस्ने अवस्था सिर्जना गरिदिएको भनेको सरकारले नै हो। त्यो सरकारले ठिक ढङ्गले जनताले उठाएका मागहरूलाई सम्बोधन गर्दै गएको भए संविधान अब भनौँ न 31 सालको असार 17 गते उनीहरूले काङ्ग्रेस एमालेको गठबन्धन गर्दा 7वटा मुद्दा थिए, जसमध्ये एउटा महत्त्वपूर्ण मुद्दा संविधान संशोधन गर्छौँ भन्ने थियो।
हो
तर त्यहाँदेखि लिएर अहिलेसम्म उनीहरूले संविधान संशोधन गर्ने कमिटीसम्म बनाएका छैनन्, बहस पनि सम्म चलाएका छैनन्। अब त्यो त पछि 85 सालमा मात्रै हुन्छ गरिन्छ भन्ने जस्ता कुरा गरेका छन्। भनेपछि त यसरी जनतालाई अपमानपूर्वक उनीहरूले झुक्याएर गए। त यस्तो गरेर नवयुवालाई यसरी विद्रोहमा उठ्ने सिर्जना गर्ने त्यो संसद जस्ताको तस्तै उपस्थित भएर त्यसले के समाधान दिन्छ? प्रति हिजो संसदमा रहेका दललाई हामी यस्तो यस्तो परिवर्तन गर्छौँ, हिजो हामीले बुझेनौँ, अब हामी तपाईँहरूको यी मुद्दाहरूमा उनीहरूको गणतन्त्रप्रति समस्या प्रश्न उठाएका छन्, सङ्घीयताप्रति प्रश्न उठाएका छन्, धर्मनिरपेक्षताप्रति प्रश्न उठाएका छन्, अब आर्थिक अर्थतन्त्रप्रति प्रश्न उठाएका छन्, कैयौँ गरिबी, महँगी, बेरोजगारी आदिलाई हटाउनेप्रति प्रश्न उठाएका छन्, भ्रष्टाचारको प्रश्न उठाएका छन्, अरू धेरै भनौँ न यो रुल अफ लको, सुशासनको प्रश्नहरू उठाएका छन्। यी कुरा हामी यसरी हल गर्छौँ भन्ने म्यानिफेस्टो प्रतिबद्धता अगाडि नल्याइकन जुन संसदले यस्तो विद्रोह जन्मायो त्यही संसदलाई ल्याएर के हुन्छ? त्यही कारण त्यो संसद आएर पनि केही हुनेवाला देखिँदैन। त्यस कारणले अहिले वास्तवमा देश चाहिँ एउटा अनिश्चितताको अगाडि उभिएको छ। किनभने यो सरकारले गर्छौँ भनेको चुनाव पनि अब विभिन्न चिजहरू मिलाएर गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न छ र त्यसले यी अघि मैले चर्चा गरेका राजनीतिक समस्याहरूको टेक्निकल समाधान एउटा चुनाव भनिरहेको छ। अब त्यसमा अरूलाई कन्भिन्स गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न छ। त्यसले पनि त्यो चुनावले पनि ठोस ढङ्गले यी जुन समस्याहरूलाई समाधान गर्न केही दिन सक्ने स्थिति छैन। त्यस कारण यसले गर्दा यो चुनावै हुन्छ भने पनि कसरी गर्ने भन्ने एउटा प्रश्न उठेको छ। त्यसकारण हाम्रो अगाडि अनिश्चितता छ। अब परिवर्तन गर्ने हो भने समयको पनि आवश्यकता हुनसक्छ। अब त्यो कसरी अगाडि जाने हो त्यो कुरा पनि छ। र जुन ढङ्गले यो परिवर्तन भदौ 23-24 गते पछिको जुन परिवर्तन भयो त्यो परिवर्तन चाहिँ जहिले पनि यो परिवर्तनमा नेपालमा परिवर्तनपछि नजिकको ठुलो मुलुकको चाहिँ प्रभाव र हैकम भएको हुन्थ्यो। यो नै एउटा यस्तो परिवर्तन भयो जो सात समुद्र पारीको मुलुक चाहिँ अहिलेको सरकारमा हाबी भएको देखिन्छ र जो चाहिँ जुन हुनु चाहिँ हाम्रो दुवै छिमेकीको निम्ति अहितकर छ। हाम्रो उत्तरको छिमेकीको निम्ति पनि अहितकर छ, दक्षिणको छिमेकीको निम्ति पनि अहितकर छ। त यस्तो अहितकर शक्ति अहिले सत्तामा विराजमान हुन थालेको छ र यसलाई अझ धेरै भनौँ पश्चिम परस्त बनाएर लैजाने नै ढङ्गले काम भइरहेको छ। त्यसकारण यस्तोले गर्दा अब त्यसले पनि देशको राजनीतिलाई अनिश्चित बनाइरहेको छ। त उत्तर दक्षिणका छिमेकीहरूको पनि मनोभावनालाई, उनीहरूको पनि भनौँ वैधानिक स्वार्थलाई, उनीहरूको पनि सुरक्षालाई मध्यनजर राख्दै एउटा परिवर्तन गरेर होइन, परिवर्तन गरेर जनअपेक्षा अनुसारको परिवर्तन गर्ने कुरालाई इन्स्योर गरेर मात्रै चुनावमा अगाडि गयो भने त्यो चुनाव पनि हुन सक्ला र त्यो फलदायी पनि होला भन्ने देखिन्छ।
जस्तो यहाँले अघि दुईवटा कुरा उठाउनु भयो, महत्त्वपूर्ण कुरा, जुन अहिले मुलुक सङ्क्रमणकालीन अवस्थामा छ, अनिश्चितता छाएको छ अहिले भनेर भन्नुभयो। त्यसमा दुईवटा कुरा थप्नुभयो तपाईँले, जुन अहिलेको जुन बनेको अन्तरिम सरकारलाई हात खुट्टा बाँधेर बनाइएको सरकार हो भनेर भन्नुभयो।
हजुर।
अर्को महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो कि जेनजी नवयुवाहरूको मुख्य माग भनेको संविधान संशोधन गरेर त्यहाँभित्र त्रुटिहरूलाई सच्याउनु पर्ने र दोस्रो कुरा यी भ्रष्टाचारीहरूलाई कटघरामा ल्याउनु पर्ने, अर्थात् 23 गतेको घटना घटना नरसंहार गर्नेलाई कारवाही गर्नुपर्ने भनेर। यी गर्नको लागि तपाईँले यहाँ अघि भनिहाल्नुभयो कि हातखुट्टा बाँधेर बनेको सरकार हो भनेर। अहिले पछिल्लो समयको श्रृङ्खलाबद्ध घटनालाई हेर्दाखेरि जुन पक्राउ गर्ने कारवाही गर्ने कुरा त पर कुरा रहे जस्तो देखियो। दोस्रो कुरा भनेको तपाईँको चाहिँ अहिले जुन भूमि आयोग खारेज गरेको थियो यो अहिलेको सरकारले, सर्वोच्च अदालतले उल्टाइदियो यसलाई, होइन? यस्ता यस्ता कुराहरू अभ्यासहरू हेर्दाखेरि साँच्चै नै खुट्टा बाँधिएको हो। अब यो सरकारले गर्न सक्दैन, निर्वाचन मात्रै गर्नको लागि गरे हो।
अनि वास्तवमा के देखिन्छ भने अहिले यसले मैले अघि नै भने नि, अरू कतिपय यो यही संविधान र अहिलेकै कानुनभित्र रहेर गर्न सकिने काम त उसले आँट गर्यो भने गर्न सक्छ।
हजुर,
तर अहिले यो किसिमको 72 सालमा संविधान आएदेखि असोज 3 पछि केही समयपछिदेखि निरन्तर चाहिँ जनताको आलोचना चाहिँ सत्ताधारीहरूको विरोधमा छ। उनीहरूले जनताको हितमा गरिबी, महँगी, बेरोजगारी हटाउन, रोजगारी प्रदान गर्न, सुशासन दिन, भ्रष्टाचारीमाथि कारवाही गर्न र चाहिँ उनीहरूले काम गर्न सकेनन् र भन्ने र ती कुरा नसक्नुको कारण संविधानमा उल्लेखित रहेको जुन ढङ्गले सङ्घीयता बेइमानीपूर्वक गणतन्त्र थोपरियो। अब सङ्घीयता चाहिँ हामीले देशले धान्न नसक्ने गरी सङ्घीयताको संरचना बनाइयो होइन। जस्तो जुन ढङ्गको प्रदेश संरचना छ त्यो यस्तो ढङ्गले बनाइयो, त्यो चाहिँ जनतालाई लाभ गर्ने भन्दा पनि भ्रष्टाचार बढाउने र जनतामाथिको बोझ मात्रै हुने गरी त्यो बनाइयो होइन। जुन किसिमको अर्थतन्त्र छ र जुन किसिमको आर्थिक नीति छ त्यसले हाम्रा साधन स्रोतहरूको सदुपयोग गरेर यहीँ रोजगारी सिर्जना गर्ने, यहीँ व्यवसायहरू सिर्जना गर्ने, यहीँ उत्पादन बढाउने, देशलाई आत्मनिर्भर बनाउने काम जुन गर्न सकिन्थ्यो त्यो गर्न सकिएन आदि इत्यादि जुन महत्त्वपूर्ण कुराहरू छन् जसको निम्ति भनौँ यो शासकीय स्वरूप, यो निर्वाचन प्रणाली होइन, यो जुन संविधानमा संस्थागत गरेका छन् तीमाथि पनि प्रश्न उठेका छन्। त यी यस्ता कुराहरूले गर्दा र राम्रा कुराको सही प्रयोग भएन, नराम्रा कुराहरू लादियो र जनताका आलोचनाहरूलाई चाहिँ अनादर गरियो। त्यसकारण ती कुराहरूलाई सम्बोधन गर्न नसक्ने छ यो। अब यही जस्तो भनौँ, अब भनौँ न 23 गतेको भदौको दमन चाहिँ को मूल निम्ति त्यस बेलाको सरकार नै मूलत नैतिक रूपले जिम्मेदार हो र त्यति मात्रै होइन, खोजीनीति गर्दा उनीहरूका दोष के देखिन्छन्, ठोस जिम्मेदार पनि उनीहरू नै हुन सक्छन् कैयौँ कुराहरूमा।
कारवाही हुनुपर्छ कि पर्दैन?
अनि अवश्य नै अब यति भनौँ न 4-5 घन्टाको बिचमा 18-19 जना युवाहरू, नवयुवाहरूको हत्या हुनु यो अभूतपूर्व घटना हो। नेपालमा यस्तो कहिले भएको थिएन होइन, कोतपर्व बाहेक होइन। त यस्तो जुन किसिमको काम भएको छ ती कामहरू त्यसलाई जुन अध्ययन अनुसन्धान भनेर त्यत्तिकै टालिएको छ, त्यस दिशामा केही प्रगति भएको छैन। उल्टै हिजोका शासकहरू चाहिँ यो किसिमको परिस्थिति सिर्जना हुनमा आफ्नो भूमिका, आफ्नो जिम्मेदारी, आफ्ना दोषहरूलाई खास गरिकन त्यस बेलाको प्रधानमन्त्रीले पटक्कै देखिरहेका छैनन्, स्वीकार गरिरहेका छैनन्। उनले यहाँभित्र भित्रबाट देशभित्रका अरू विरोधीहरू पनि यसमा घुसे, अरू गुन्डा एलिमेन्ट पनि घुसे, बाह्य शक्तिहरू पनि घुसे, अनि उनीहरूले गर्दा नै मान्छे मरेका हुन्, उनीहरूले गर्दा नै यस्तो उपद्रव भएको, हामीलाई हाहा हुहु गरेर हटाइयो भन्ने टाइपको कुरा गर्छन् उनी होइन।
हो हो
र उनी नै भन्छन् कि 5 मिनट ढिलो भएको भए म मारिन्थेँ होइन, हेलिकप्टरले मलाई 5 मिनट ढिलो उद्धार गरेको भए म उद्धारै हुने थिएन, म यो विश्वबाट नै बाहिर गइसकेको हुन्थेँ भन्ने त उहाँहरूले नै जो भनिरहनु भएको छ। अहिले आएर उहाँ नै भन्नुहुन्छ यो केही हाहा हुहु गरेर हामीलाई हटाइयो, हामी कहाँ मान्छौँ। जुन ढङ्गले उहाँहरूकोमा गलत नीति विचार, उहाँहरूको जनविरोधी राष्ट्रविरोधी कुराहरू उनीहरूकोमा एकदम मनमा जुन जरो गाडेर बसेको छ त्यसलाई उखेलेर फ्याँक्नु त टाढाको कुरा हो, त्यसलाई हल्लाउने पनि उनीहरूको खास गरिकन त्यस बेलाको प्रधानमन्त्रीको कुनै प्रयत्न देखिन्न।
हो
त उनले त के भने यो जुन ढङ्गले उनीहरूको सरकारकै गलत रवैयाले गर्दा पहिलो, त्यसपछि घुसपैठ पनि हो, त्यस घुसपैठको वातावरण पनि सरकारले नै सिर्जना गरिदियो नि त। त्यसकारण यो यसप्रति उनीहरूले जिम्मेवारी लिने र त्यहाँ भएका ठोस गलत अपराधिक कामको निम्ति दण्ड सजाय पनि भोग्नुपर्छ। त्यो त आयोगले छानबिन गरेर अगाडि सार्ला होइन, त्यो कानुन विपरीत सबैलाई मुन्ट्याएर नै भनौँ न खोरमा थुनिहाल्ने भन्ने पनि नहोला होइन। तर के भने त्यो तथ्य प्रमाणको आधारमा उनीहरूमाथि त कारवाही हुनुपर्छ नै। त अब दुःखको कुरा के भने त्यस बेलाको प्रधानमन्त्री जो सबै गल्ती कमजोरीको चाहिँ प्रमुख नायिकै हुन् होइन, प्रमुख कर्ता हुन्, उनकै नेतृत्वमा सरकार थियो। उनले विदेश नीति पनि एकदम सङ्कीर्ण स्वार्थले सञ्चालन गरे होइन, काहीँ चाइना कार्ड खेल्ने होइन, काहीँ आफूलाई ठुलो देखाउनको लागि कोसँग भेट्ने कोसँग नभेट्ने, भेटेपछि के रिपर्क्युसन होला, त्यसले के प्रभाव आउला भन्ने कुरा नगरिकन चाहिँ आफू जथाभावी मन लागि होइन, अनक्यालकुलेटेड, अविचारित, सुविचारित होइन अविचारित जुन गतिविधिहरू उनले विदेश नीतिको सन्दर्भमा गरे, त्यसले गर्दा पनि उनले पनि दुःख पाए, देशले पनि दुःख पाए। त यस्तो कुरामा उनको पटक्कै भनौँ न अलिकति पनि महसुस नहुनु र उनी अरूलाई सबै चाहिँ घुसपैठियाहरूकै मात्रै दोष हो, सरकारको चाहिँ पटक्कै दोष छैन भनेर उनले जुन भनिरहेका छन् नि, त्यो सुन्दा पनि भनौँ न अलिकति अपाच्य हुने र यो सधैँ मान्छेले बोलेको होइन भनेर भन्नुपर्ने जस्ता कुराहरू छन् क्या।
अपाच्य।
त्यस कारण यो साह्रै खराब कुरा हो होइन। त्यस्तो प्रतिनिधित्व गर्ने दलहरू छन्। अब समस्या जुन राजनीतिक समस्याले गर्दा यो स्थिति सिर्जना भयो र त्यसलाई हल गर्ने क्यापासिटी यो सरकारलाई छैन अथवा अधिकार दिएको छैन। त्यही कारण मैले हातखुट्टा बाँधेको सरकार भनेको। त यो हातखुट्टा बाँधेको सरकारले गर्ने टेक्निकल चुनावलाई जम्मैले मान्छन् कि मान्दैनन् होइन। यदि त्यसलाई यति नै मात्र त्यसको उपदायिता के हो भने त्यो चुनाव प्रचारमा अब जुन परिवर्तन यी संविधान र व्यवस्थामा रहेका भुल त्रुटिलाई सच्याउन म कमिटेड भएकाले आफ्नो निर्वाचन घोषणापत्रमा ती मुद्दा उठाएर चुनाव भोट माग्न जान सक्छन् होइन। अनि भोलि चुनिएर गयो भने ती मुद्दाहरूलाई संसदबाट उठाउन सक्छन्।
यति सीमित, यो सीमित दायरा हो। तर जुन ढङ्गको सिस्टम छ र जस्तो जुन सिस्टमले चाहिँ महँगो चुनावको माग गर्छ होइन, अब त्यसले पनि कुनै सार्थक परिणाम दिँदैन होइन। यिनै पुराना दलहरू आउने बाहेक अरू धेरै कामहरू चाहिँ त्यसले स्पेस पनि नदेला भन्ने म ठान्छु। त्यस कारणले गर्दा अहिले एउटा यो सरकार चाहिँ हातखुट्टा बाँधिएको सरकार हो। उसले अहिलेका यो अवस्था सिर्जना हुनका राजनीतिक व्यवस्थागत र राजनीतिक कारणहरूलाई यसले सम्बोधन गर्न सक्दैन चुनावले एकापट्टि। अर्कोपट्टि संसद पुनर्स्थापना गरे पनि त्यो संसद त पुरानै संसद हो जसले यो स्थिति सिर्जना गर्यो। कि त ती संसदलाई चलाउने पार्टीहरूले हामी अब चाहिँ यस्तो यस्तो परिवर्तन गर्छौँ होइन, गणतन्त्रमा अब अहिले सबै देशभक्त शक्तिहरू हामी मिलेर जान्छौँ होइन, कसैलाई निषेध नगरी हामी जान्छौँ, अब त्यसपछि यस्ता यस्ता मुद्दाहरूलाई यसरी हल गर्छौँ भनेर उनीहरूले संसद पुनर्स्थापना गर्ने र त्यो पुनर्स्थापना हुँदाखेरि त्यो संसदले नै व्यवस्थित ढङ्गले चाहिँ उठाएका अधिकांश कुराहरू, धेरै कुराहरू चाहिँ उसले सम्बोधन गर्ने हुँदा पुनर्स्थापित संसदले केही उपाय, केही समस्या हल गर्न सहयोग गर्ने, योगदान गर्ने देखिँदा त्यो पुनर्स्थापित हुने त्यसको औचित्य संसदले पनि, सर्वोच्चले पनि ठान्ला।
म यसमा
त्यो सर्वोच्चले नै जब यही संसदको कारणले यत्रो विद्रोह भयो अनि त्यो संसदको कमिटमेन्ट नभएको, कुनै यो विद्रोहलाई सम्बोधन गर्ने कुनै कमिटमेन्ट नभएको संसदलाई ल्याएर झगडा बढाउने बाहेक त केही होइन। आखिर न्यायालयले पनि त्यो संसद पुनर्स्थापना गर्दा के हुन्छ त, त्यसले समस्या समाधान हुन्छ कि हुँदैन भन्ने कुरा हेरेर पनि त्यसको पक्ष विपक्षमा उसले राय बनाउने हो नि त। त्यसो त केही पनि छैन। त्यस कारण न त यो सरकारले समस्या समाधान गर्ने गरी चुनाव संविधान र व्यवस्था परिवर्तन गरेर नयाँ ढङ्गले चुनाव गरेर नयाँ राजनीतिलाई अगाडि बढाउन सक्छ, न त यो यी समस्याहरूलाई सम्बोधन नगर्ने संसदलाई पुनर्स्थापित गरेर समस्या हल। त्यस कारण यो यत्तिकै अनिश्चिततामा बसेको, बरु उल्टै के भने उत्तरको छिमेकीलाई पनि को सुरक्षालाई पनि आघात पुर्याउने, दक्षिणको छिमेकीको पनि सुरक्षालाई आघात पुर्याउने किसिमको जुन सरकार नेपालमा बनेको छ, पश्चिममुखी जुन सरकार बनेको छ, त यस्तो सरकार त नेपाली जनताको हितमा त छैन छैन, उत्तरका मित्रहरूको हितमा पनि छैन, दक्षिणको मित्रको हितमा पनि छैन। त यस कारणले हाम्रो चाहिँ यो आगामी दिन अझै पनि अनिश्चित छ, कसरी अगाडि बढ्ने हो भन्ने कुरा भन्न सकिन्न। र अन्तर्राष्ट्रिय रूपमा जुन ढङ्गले बाह्य शक्तिहरू, पश्चिमा शक्ति जुन ढङ्गले यहाँ आफ्नो लक्ष्य प्राप्तिको निम्ति अगाडि बढेको छ, नेपाललाई चाहिँ तथाकथित तिब्बतलाई चीनबाट अलग्याउने तथाकथित फ्री टिबेटको आन्दोलनलाई अगाडि लैजाने उसले नेपाललाई स्टेसन बनाउन खोजिरहेको छ। त्यस्तो भयो भने त हाम्रो शान्ति पनि भङ्ग हुन्छ, हाम्रो स्वतन्त्रता पनि, हाम्रो सार्वभौमसत्ता पनि छेदविच्छेद हुन्छ र यहाँ अशान्ति पनि हुन्छ र यसले यो क्षेत्रमै एउटा भनौँ द्वन्द्व र युद्धको विकास गरिरहेछ होइन। त्यस्तो अवस्थाको अगाडि हामी उभिएका छौँ। र फेरि नेपालको सन्दर्भमा त दक्षिणबाट हुने तिनवटा जुन 7 सालदेखि नै निरन्तर तिनवटा खतराहरू हामीलाई यो सात समुद्र पारीबाट चाहिँ नेपाललाई भनौँ न फ्री टिबेटको निम्ति युद्धभूमि बनाउने खतरा छ भने अब नजिकबाट हामीलाई खतरा नेपालमा विदेशी जनसङ्ख्या बढाएर नेपाललाई फिजी जस्तो बनाएर कन्ट्रोल गरिने हो कि, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, सुरक्षालाई विदेशीको हातमा पुर्याएर नेपाललाई भुटान जस्तो संरक्षित मुलुक बनाइने हो कि, यसको स्वतन्त्रतालाई समाप्त गरेर, अथवा नेपाललाई चाहिँ सिक्किम जस्तो यसलाई चाहिँ कुनै मुलुकको अङ्ग बनाइने हो कि भन्ने खतरा एउटा कोणबाट छँदैछ होइन। अब र अर्को पश्चिमाहरूको नयाँ कोणको खतरा त अहिले चर्केर आएको छ। त यस्तो स्थितिको अगाडि हामी नेपाल छौँ।
जस्तो यसमै मैले थोरै प्रश्न जोड्न चाहेँ।
हजुर,
तपाईँले जुन विदेशी शक्तिको हाबी भयो यो भनिराख्नु हुँदाखेरि जसरी कि अहिले आइरहेको छ एनजिओ आइएनजिओको नामहरूको संस्थाको नामै आइरहेको छ, किटान गरेर आइरहेको छ। योभन्दा अगाडिको पुरानो दल सरकार पटक पटक फेरिए, यी दलहरूलाई थाहा थिएन यो अहिले जुन सङ्घ संस्थाहरू नेपालमा दर्ता भएर आबद्ध भएर सामाजिक कामहरू गरिरहेका थिए, यो मुलुकको लागि यति खतरा हुँदैछ है भनेर अनुमान गर्नु नसक्नु, तपाईँको चाहिँ नि यो संस्थाको संस्थापक जो हुनुहुन्थ्यो उहाँलाई नागरिकता नदिने विषयमा राजा महेन्द्रले, वीरेन्द्रले तपाईँको पटक पटक आफ्नो मुलुकमा फर्काउन कोसिस गर्दाखेरि अहिलेको जुन प्रचण्ड सरकारले नै नागरिकता दिएको भन्ने कुराहरू पनि सुनिएको छ। उहाँहरूको पनि त केही हात होला नि, उहाँहरूले आत्मालोचना गर्नुपर्छ कि पर्दैन?
पर्छ नि। यो स्थिति मैले अघि नै भने, यो स्थिति सिर्जना यी दलहरूले नै गरेका हुन्। मैले तपाईँलाई भन्छु, यो नेपाली दलहरूलाई गलत बाटोमा लाने प्रयत्न 2007 सालको परिवर्तनदेखि नै सुरु भएको हो। र ती जस्तो भनौँ न, 7 सालको परिवर्तन जो राणाशाही विरोधी परिवर्तन थियो, त्यो दक्षिणको छिमेकीको सहयोगमा भएको परिवर्तन थियो र त्यसबेला त्यो एउटा संयोग मिलेर, अन्तर्राष्ट्रिय राष्ट्रिय संयोग मिलेर भएको एउटा परिवर्तन थियो। तर त्यो परिवर्तनको राम्रो समीक्षा भएन, कुन शक्तिको के भूमिका थियो र नेपाललाई के फाइदा के नोक्सान भयो भनेर समीक्षा भएन। त्यो परिवर्तन, त्यो 7 सालकै जनआन्दोलनबाट आएको परिवर्तनमा एउटा जनअधिकार बढाउने त्यसको एउटा पक्ष रह्यो भने डेमोक्रेसी नेपालमा प्रवेश गराउने अथवा डेमोक्रेटिक राइट्स बढाउने यस पक्ष रह्यो भने, दोस्रो पक्ष भनेको त्यो जनताको डेमोक्रेटिक राइट्स बढाउने काममा सहयोग पुर्याउने मुलुकले आफ्नो हित रक्षाको निम्ति उसका हस्तक्षेपकारी नीतिहरूलाई पनि सँगसँगै पठायो।
हो।
हामी दलहरूले अब त्यो डेमोक्रेसी जनताको अधिकार बढ्ने कुरालाई देख्यौँ पनि, त्यो देखेर रमायौँ पनि, तर त्यो डेमोक्रेसीलाई हामीले हाम्रो देशको जनताको राष्ट्रको हितमा त्यसको मूल्य मान्यतासहित हामीले प्रयोग गर्न सकेनौँ। त्यस्तो डेमोक्रेसीलाई पनि प्रयोग गर्न पनि हामीले त्यो बाह्य शक्तिहरूकै निर्देशन, बाह्य शक्तिहरूकै इच्छा आकाङ्क्षा, उसकै दबाब प्रयत्नको आधारमा त्यो डेमोक्रेसी पनि सञ्चालित भयो र त्यो केही समयपछि त्यो आफैमा विवादास्पद भयो, त्यो विकृति विसङ्गतिले भरियो। हेर्नुहोस्, त्यही कारण अब र बाह्य शक्तिको हस्तक्षेपलाई एका दुक्कालाई विरोध गरे पनि त्यसमा संस्थागत ढङ्गले बाह्य शक्तिको जुन हस्तक्षेप नेपाललाई विदेशीहरूको नियन्त्रणमा लैजाने थियो, जस्तो कि ठोसै रूपमा भन्ने हो भने 7 सालको दिल्ली सम्झौताबाट आएको र महत्त्वपूर्ण परिवर्तनको पक्ष भनेको विधानसभाको चुनाव हो। त्यो विधानसभाको चुनावबाट नेपालमा रहेको राजनीतिक शक्तिहरूमा एउटा राजनीतिक शक्ति जो परम्परागत रूपले नेपालको राष्ट्र प्रमुख भइआएको, राष्ट्र नै सञ्चालन गर्ने संस्था भइआएको, त्यसलाई उन्मूलन गर्ने र त्यसलाई उन्मूलन गरेपछि नेपालको स्वतन्त्रता सार्वभौम सत्तालाई सिद्ध्याइदिने, यी दुईटा रणनीतिक लक्ष्यको साथमा विधानसभाको चुनाव आयो, जसलाई हाम्रो 7 सालमा आन्दोलन गर्ने दलहरू खास गरिकन नेपाली काङ्ग्रेसले पनि त्यसलाई बुझ्न सकेन, कम्युनिस्टहरूले पनि त्यसलाई बुझ्न सकेनन्, जसको नेता पुष्पलाल श्रेष्ठ रहनुभयो, मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ रहनुभयो। उहाँहरूले त्यसप्रति त्यसलाई जति बुझ्नुपर्ने थियो उहाँहरूले विभिन्न कारणमा बुझ्न सक्नु भएन, होइन। त्यही कारण हामीले के भने आफ्नै आवश्यकता अनुरूप नेपाललाई बलियो बनाउने र जनतालाई अधिकार सम्पन्न बनाउने र देश निर्माण गर्ने दिशामा त्यसलाई हामीले प्रयोग गर्ने काम गर्न सकेनौँ एकापट्टि। अर्कोपट्टि हस्तक्षेपलाई हामीले संस्थागत ढङ्गले कसरी आयो भन्ने कुरालाई हामीले चिन्हित गरेर त्यसलाई क्रमिक ढङ्गले कसरी त्यसलाई हटाउने हो भन्ने हाम्रो मार्ग दिशा नै रहेन क्या। एउटा त्यो भयो। अब त्यसले गर्दा त्यो बाह्य शक्तिको डेमोक्रेसीको नाममा बाह्य शक्तिको प्रवेशलाई ले सबभन्दा ठुलो क्षति राज संस्थालाई गर्ने भएकोले, त्यसले विधानसभा मार्फत राज संस्थालाई नै उन्मूलन गर्ने भएकोले राज संस्थाका त्यसबेलाका उदयमान नेता, त्यसबेला युवराज रहेका र चैत 2011 सालदेखि राजा भएका तत्कालीन युवराज महेन्द्रले त्यो कुरालाई देखे, बुझे, यसको उद्देश्य राज संस्थालाई हटाउने हो र नेपाललाई विदेशीको नियन्त्रणमा लैजाने हो भन्ने बुझेपछि उनको एउटा सीमा भएको आधारमा उनले सार्वजनिक ढङ्गले त्यसको खुला विरोध नगरिकन त्यसलाई पर सार्दै त्यसलाई तुहाएर 15 सालमा संसदको चुनाव भयो र अहिले हामीहरू नेपालीको रूपमा यहाँ भेला भएर यो छलफल गरिरहेका छौँ, विचार विमर्श गरिरहेका छौँ। त्यो यो काम राजा महेन्द्रले एउटा अवसर पाए, राजा त्रिभुवन पिताजीसँगै विदेश भारतमा निर्वासित हुँदा त्यहाँका नेताहरूले राज संस्थालाई हटाउनको निम्ति युवराजा महेन्द्रकै अगाडि भनौँ न बहस पैरवी राजासँग, बाबु राजा त्रिभुवनसँग गरेको कुराको उहाँ साँची भएपछि त उहाँले यो खतरनाक खेल हो जसले राज संस्था पनि हटाउँछ, देश पनि सिद्ध्याउँछ भन्ने बुझेर उनी त्यसमा सहमत भएनन् र राजालाई पनि त्यसमा अड्नलाई त्यसो नगर्नुको निम्ति उनीको भूमिका रहेको हुनुपर्छ र उनले त्यसलाई पर सार्दै सार्दै संसदको चुनाव गराएर देशलाई जोगाइयो, हैन हो। तर त्यो 7 सालपछि पनि हामीले विधानसभाको पछि नलागिकन बाह्य शक्तिहरूको पहिलेदेखिको उपस्थिति र त्यसपछि बढेको हस्तक्षेपलाई चिनेर त्यसलाई क्रमिक ढङ्गले हटाउने दृढता लिएको भए र हामीले भनौँ न त्यसबेला 7 सालपछि अब एक्सपर्ट्सहरू राखेर संविधान बनाउने र संविधान बनाउँदा मनमोहन अधिकारीले 2010 सालकोमा नेपाली कम्युनिस्ट पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा भने जस्तो संसदलाई बलियो बनाउने र अधिकार थोरै अधिकार भए मात्रै भए पनि दिएर राज संस्थालाई राख्ने उनले जुन नेपालमुखी कार्यनीति अगाडि सारेका थिए त्यसलाई हामीले त्यस ढङ्गले कार्यान्वयन गर्न सकेको भए, हामी विधानसभापट्टि नलागेको भए र त्यसपछि जनतालाई प्राप्त अधिकारले सज्जित गर्ने, विदेशी देशलाई कमजोर बनाउने विदेशी नीतिहरूलाई अस्वीकार गर्दै जाने, संविधान अघि भने जस्तै बनाउने र त्यसमा देशको स्वतन्त्रता सार्वभौमत्वलाई जोगाइरहन राज संस्थाको भूमिकालाई बुझ्ने र उसलाई मनमोहनजीले भने जस्तै थोरै तर महत्त्वपूर्ण स्थान दिएर थोरै अधिकार दिएर पनि त्यो संस्थालाई देशको रक्षाको निम्ति स्वतन्त्रता सार्वभौमत्व अखण्डताको रक्षाको निम्ति राख्ने ढङ्गले जाने र अनि त्यसपछि जनताको गरिबी महँगी हटाउने, शिक्षा राम्रो गर्ने, स्वास्थ्य राम्रो गर्ने, अनि बाटोघाटो पुल पुलेसाहरू बनाउने र भनौँ जनताको देशमा उत्पादन वृद्धि गर्ने जस्ता काम गर्दै अगाडि जाने नीति लिएको भए त्यस बेला मलाई लाग्छ राज संस्था पनि र त्यस्तो नीति लिने दलहरू पनि विदेश नीतिको सवालमा एकै ठाउँमा उभिन सक्थे। आन्तरिक नीतिमा भिन्नता भए पनि दिन सक्थे। त्यो देश बलियो हुन्छ, यस्तो काम हामीले गरेनौँ। त्यहाँदेखि यता अब ठिक छ, मैले लामो भनिनँ, त्यहाँदेखि यता त्यो किसिमको विदेश नीतिको विरुद्धमा अब चाहिँ राजाले 17 हस्तक्षेपको विरुद्धमा जाने क्रममा 17 साल पुस 1 गतेको परिवर्तन भयो, जसले देशमा एकापट्टि निरङ्कुशता दक्षिणपन्थता पनि आयो, अर्कोपट्टि राष्ट्रियतालाई प्रवर्धन गर्ने, समाज सुधार गर्ने र विकास निर्माण गर्ने जस्ता कुराहरू पनि आउन त आए। हामीले अघिल्लो पक्ष अनडेमोक्रेटिक पक्षको विरोध गऱ्यौँ, ठिकै गऱ्यौँ, तर दोस्रो पक्षको जुन राष्ट्रियता प्रवर्धन गर्ने, समाज सुधार गर्ने, विकास निर्माण गर्ने पक्षलाई पनि हामीले निषेध गऱ्यौँ, जुन गल्ती गऱ्यौँ होइन। दल काङ्ग्रेस एमाले जुन गरे अनि काङ्ग्रेसहरू कम्युनिस्टहरूले जे गरे त्यो गलत गरे होइन। त्यसले गर्दा के भयो भने अन्ततोगत्वा फेरि 46 सालमा दलहरू एकापट्टि हुने र राजा एकापट्टि पर्ने स्थिति आयो।
हो,
जुन कुरो 7 सालमा विदेशीहरूले चाहेका थिए त्यस्तै स्थिति आयो र त्यो स्थितिले गर्दा 46 सालको जुन परिवर्तनको क्रममा राजा सक्रियबाट संवैधानिक बने होइन, ठुल्ठुलो हेरेर बस्ने बनाइयो र दलहरूकै जिम्मामा धेरै अधिकार आइसकेपछि झन् हाम्रो देशको ओह्रालो लाग्ने गति बढ्यो। 7 सालको 46 सालको परिवर्तनपछि झन् जस्तो वीरेन्द्र राजाले अघि सार्नुभएको शान्ति क्षेत्रको प्रस्ताव जसलाई 116 मुलुकले भारत बाहेक अरूले समर्थन गरिसकेकोलाई 46 सालको आन्दोलनपछि त्यसलाई हामीले रद्दीको टोकरीमा फाल्यौँ। किनभने दक्षिणको छिमेकीले त्यही चाहन्थ्यो, किनभने यहाँको राज संस्थालाई उखेल्नको नउखेलिकन नेपाललाई विदेशीको नियन्त्रणमा लान सकिँदैन। अब त्यो उखेल्नको निम्ति विभिन्न किसिमको खेलबाड गर्नुपर्ने हुनाले शान्ति क्षेत्रको प्रस्ताव उसले मानेन। त्यसपछि हामीले खुकुलो नागरिकताको नीति ल्यायौँ, खुकुलो बाह्य आइएनजिओहरूलाई हुल्ने कुरा नीति ल्यायौँ। अब त्यस्तै पछि महाकाली सन्धि जस्तै, गिकिर महाकाली सन्धि जस्तो त्यो 500 वर्ग 400 वर्ग किलोमिटर जमिन
राष्ट्रघाती।
भारतलाई बुझाउने राष्ट्रघाती र पानी बिजुलीमा असमान अब कोशी गण्डक सम्झौता जस्तो असमान सम्झौता हामीले त्यो गर्न पुग्यौँ। त्यसपछि अरू धेरै कुराहरू विभिन्न खोला नालाहरू विदेशीको जिम्मामा दिने, अब पछि भनौँ न नेपालबाटै दुई ठाउँबाट बजेट आउने, एउटा लैन्चरबाट आउने, अर्को सिंहदरबारबाट आउने, यस्तो नीति हामीले लियौँ।
लैन्चर जस्तो बाह्य संस्थाले नेपालको सार्वभौमिकता प्रयोग गर्ने उसलाई अधिकार दिए, दलहरूले नै दिए। पछि 78 सालमा पुगेर एमसिसी पारित गरियो र हामी चाहिँ ती टाउके नेताहरूले, संसदवादी नेताहरूले त्यो काम गरे।
तीन टाउके नेताहरूले
त्यसले गर्दा चाहिँ हामी बाह्य शक्तिको भनौँ न विदेशी मुलुकको संविधान मातहत, कानुन मातहत नेपाललाई लाने काम भयो। त्यसपछि यहाँ अब यो राष्ट्रिय परिचय पत्र जस्तो नागरिकतालाई विस्थापित गर्ने कुरा ल्याइयो। र दोस्रो कुरा गाडीमा इम्बोर्स नम्बर ल्याउने नाउँमा हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो भनौँ हाम्रा नागरिकको मात्रै होइन, हाम्रा भनौँ न एक्जिक्युटिभहरू, हाम्रो सेना प्रमुखहरू, हाम्रो सुरक्षा प्रमुखहरूकै जीवनलाई खतरामा पार्ने गरी, असुरक्षित गर्ने गरी इम्बोस नम्बरलाई पनि नेपालमाथि लादियो, नेपाली जनतालाई खौरिने काम गरियो। त यस ढङ्गले जुन काम भइरहेका छन्, यी श्रृङ्खलाबद्ध ढङ्गले देशलाई विदेशीहरूको नियन्त्रणमा लैजाने काम चाहिँ दलहरूले नै गरे।
श्रृङ्खलाबद्ध।
मैले नाम लिउँ ती अशुभ दलहरूको, नेपाली काङ्ग्रेस हो, एमाले हो, माओवादी केन्द्र हो, एस हो, यिनीहरूले गरेका कुराहरूको बयान गर्ने भने यति समयले पुग्दैन, घन्टौँ चर्चा गर्नुपर्ने हुन्छ। तिनीहरूले गर्दा देश आज अत्यन्त कमजोर बन्यो र आएको डेमोक्रेसी पनि खोक्रो भयो। त्यो डेमोक्रेसीलाई जनताले इन्जोय गर्न पाएनन्, त्यो डेमोक्रेसीको आधारमा देशको विकास गर्न सकिएन, हाम्रो हातबाट अधिकारहरू खोसियो। अहिले देशमा सात समुद्र पारीको शक्ति हाबी भएको छ, जुनले नेपालीलाई त थिच्छ, पेल्छ पेल्छ, उत्तर दक्षिण दुइटैपट्टिका छिमेकीहरूलाई पनि त्यसले हान्छ। यस्तो ठाउँमा नेपाल आइपुगेको छ। त्यसले गर्दा हामी त के भने उनीहरूको कारणले गर्दा यदि उनीहरूले उत्तरलाई हान्न पुग्छ भने उत्तरले पनि उनीहरूको विरुद्धमा आउँदा हामी नै मर्ने भयौँ, हामी नै एउटा युद्धभूमि जस्तो बन्ने भयौँ। अब दक्षिणकोले अब त्यो पश्चिमको नआओस् भनेर अब उसले पहिलेदेखि नै हाम्रो सिमाना चाहिँ हिमालयको रेन्जसम्म हो भन्दै आउनेहरूले अब विदेशीहरू आए हाम्रो सिमाना चाहिँ त्यो हो भनेर भन्दै आएको हुँ भनेर उसले नै फौज पठाउने पनि खतरा रहन्छ होइन। यस्तो भएकोले देश अहिले आफ्नो स्वतन्त्र सार्वभौमसत्ताको खतरामा भएको अत्यन्त जटिल र विकट ठाउँमा आइपुगेको छ क्या। यो कुरा दलहरूले नै गरेका हुन्। त्यस कारण अब अहिले के छ भने अहिलेको निकास भनेको के हो भने यो बाह्य शक्तिसँगको हाम्रो अन्तर्विरोध अहिले प्रमुख बन्यो।
म यसमा प्रश्न गर्ने नै छु निकासको विषयमा लिएर। जस्तो अब अहिले यस्तो तरलता छ, अहिले अन्तरिम सरकार बनेको छ, सडकबाट बनेको छ, यस्तो अवस्थामा राज संस्थावादीहरूले अर्थात् दुर्गा प्रसाईको नेतृत्वमा उहाँ विवादित कुरा पनि गरिराख्नु भएको हुन्छ कतिपय कुराहरूमा, कहिले राजा चाहिँदैन, कहिले पार्टी खोल्छु भनिराखेको अवस्थामा मङ्सिर 7 गतेको मिति तोकेरै उहाँलाई मानव आयोगले पनि बोलायो, सिडिओ भक्तपुर ललितपुर काठमाडौँकोले पनि बोलायो, तपाईँको चाहिँ यस्तो अवस्थामा नगर्नु भनेर हो या के भनेर। तर उहाँले नछोड्ने, पेट्रोल ग्यास सबै किनिराख्नु, उपभोग्य वस्तुहरू, अब हामीले नेपाल अधिराज्यभरि ठुलो आन्दोलन गर्दैछौँ भनेर भनिराख्नु भएको छ राज संस्थाको लागि, होइन? अब यो मुलुक बचाउनको लागि एउटै मात्रै छ भनेर भन्नु। यसमा तपाईँले के देख्नुहुन्छ? यो सार्थकता पाउँछ कि पाउँदैन? यसले फेरि यस्तै हिंसा मात्रै हुने र फेरि सतहीमा गएर हराउने हुने हो कि यसले पूर्णता पाउँछ, के लाग्छ यहाँलाई?
अनि पहिलो कुरा भने नेपालमा अहिले यही संविधान, यही व्यवस्था राखेर यिनै गलत नीतिलाई कन्टिन्यू गरेर रजाई गर्ने प्रवृत्ति बोक्ने यथास्थितिवादी भनेको अहिलेको राष्ट्रपति हुन्, नेपाली काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, एस हो, यिनीहरू यथास्थितिवादी शक्तिहरू रहेका छन् आजको मितिसम्ममा होइन। अब उनीहरूले चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ सकारात्मक परिवर्तनको निम्ति उनीहरू राजी भइरहेका छैनन्, एउटा यो छ। अर्को यी जुन अहिले जुन सत्तामा पुगेका छन् यिनीहरू चाहिँ भनौँ आन्ध्र महासागर पारीका शक्तिसँग सम्बन्धित छन् र उनीहरू त्यो आन्ध्र सागर पारीकै शक्तिलाई यहाँ बलियो बनाउन चाहन्छन् र उनीहरूको युद्धभूमिमा परिणत गर्ने उनीहरूको प्रयत्न छ अब विरुद्ध।
गृहयुद्ध
अब तर वास्तवमा अहिले देशको निकास भनेको के भने सबै खाले देशभक्तहरू, चाहे ती मार्क्सवादी देशभक्त हुन्, समाजवादी देशभक्त हुन्, प्रजातन्त्रवादी देशभक्त हुन्, स्वतन्त्र देशभक्त हुन्, राष्ट्रवादी देशभक्त हुन्, यी सबै देशभक्तहरू मिलेर देशको स्वतन्त्र सार्वभौमसत्तालाई बलियो बनाउने र देशलाई शान्ति र समृद्धिको दिशामा डोर्याउने काम गर्नको लागि देशका सबै शक्तिले एक ठाउँमा नआइकन हुँदै हुँदैन। हिजो दलहरूले 2063 सालको वैशाख 10 गतेको सहमति विपरीत अब भनौँ न राज संस्थालाई 2000 भनौँ न 65 सालको जेठ 15 गते जुन उन्मूलन गरियो त्यसपछि तीव्र गतिले देश ओह्रालो लागेको छ होइन। त त्यो त्यो ओह्रालो लाग्ने क्रम र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउनको निम्ति त्यो शक्तिको संलग्नता, उसको भूमिकासहित उन्नत डेमोक्रेसी हैन, जसमा चाहिँ राजकीय सत्ता र सार्वभौम सत्ता जनताको हुने उन्नत डेमोक्रेसी जो 63 सालमा स्वीकृत भएको छ तिनले पक्षमा, र त्यसका चारवटै आयाम हैन, अब त्यसले राष्ट्रियतालाई संरक्षण गर्ने त्यसको पहिलो आयाम, त्यसको प्रजातान्त्रिक मूल्य मान्यतामा कायम रहने दोस्रो आयाम, तेस्रो आयाम संविधानले पहिचान दिने, समानता र समावेशीकरण दिने र समाजमा रहेको जुन जातगत बाहुन क्षेत्री वैश्य शूद्रको नाममा भएका विभेद असमानतालाई हटाउने, छुवाछुत र बहिष्करणलाई वञ्चितीकरणलाई हटाउने, र चौथो कुरो चाहिँ जनताको जनजीवनलाई देशमा सुशासन कायम गर्ने र जनताको जीवनस्तरलाई निरन्तर उठाउने। यी चारवटा आयाम र दुईटा सार तत्त्व मैले अघि नै भने भएको डेमोक्रेसीमा दलहरूले काम गर्ने, जहाँ चाहिँ परम्परागत जुन राष्ट्र प्रमुख थिए उनलाई जो विश्वासघातपूर्वक जो विस्थापित गरिएको छ त्यो विस्थापित गरिएको कुरालाई सच्याउँदै सबै शक्तिहरू परम्परागत राष्ट्र प्रमुख सहित दुई सार तत्त्व र चार आयाम भएको डेमोक्रेसीलाई मान्ने र राष्ट्रिय एकताको प्रतीक संविधानको परिपालक र राष्ट्रिय स्वतन्त्रता सार्वभौम सत्ताको रक्षकको रूपमा त्यो परम्परागत राष्ट्र प्रमुखको लाई दायित्वसहित गर्ने दायित्वसहित आएर देशलाई अगाडि लाने संविधान व्यवस्था राजनीति नीति भयो भने मात्रै देश जोगाउन सकिन्छ।
तपाईँ कम्युनिस्ट पार्टीको नेता हेर्दाखेरि तपाईँको अभ्यासहरू, पुराना अभ्यासहरू हेर्दाखेरि र वामपन्थी नेता पनि हो, कसरी तपाईँ राज संस्थातिर ढल्किनु भयो यो बिन्दुमा आइपुगेर? के लाग्छ अब साँच्चीकै पुनर्स्थापना हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अनि अनि
कि यस्तै हिंसा मात्रै हुने हो, जहिले आन्दोलन मात्रै हुने हो यो मुलुकमा?
अनि यसो होइन, एउटा कुरा के हो भने हाम्रो मुलुकका अगाडि दुईटा जिम्मेदारी छन्। एउटा देशको स्वतन्त्रता सार्वभौम सत्तालाई जोगाउने। पहिले पहिले हामी कतिपय असमान सन्धि सम्झौता मार्फत देशका हक अधिकार विदेशीको हातमा गए, अलिखित कतिपय व्यवहारहरू मार्फत हाम्रो अधिकारहरू विदेशीको हातमा आए। अहिले त हामीले जानी जानी त्यसलाई रोकथाम गर्ने शान्ति क्षेत्रको प्रस्तावलाई पनि खारेज गऱ्यौँ। हामीले जानी जानी अब कोशी गण्डकी पछि महाकाली सन्धि गऱ्यौँ। पानी र बिजुलीमा मात्रै हामी ठगिएनौँ। हामी केमा ठग्यौँ भने हामीले पश्चिम उत्तरको कालापानी क्षेत्र जो 400 वर्ग किलोमिटर भन्ने बढी जग्गा विदेशीलाई को हातमा पुर्याउने काम पनि गऱ्यौँ होइन। पछि 78 सालको फागुन 15 गते राति त एउटा विदेशी मुलुकसँग यस्तो सम्झौता विदेशी मुलुकको एमसीसीसँग गरिएको, नेपाल सरकारले गरेको यस्तो सम्झौतालाई हामीले अनुमोदन गऱ्यौँ संसदबाट कि त्यो कानुन बन्यो र त्यो कानुन बन्ने साथसाथ विदेशी मुलुकको संविधान कानुन चाहिँ हाम्रो संविधान र कानुनभन्दा माथि हुने हामीले गऱ्यौँ। हामी नवऔपनिवेशीकरणको दिशामा लाग्यौँ। अब मैले अघि नै भनिसकेँ दुईवटा बजेट आउँछन् होइन, हाम्रो सार्वभौमिक सत्ता त्यहाँ खण्डित हुन पुग्यो। हाम्रो जस्तो भनौँ न राष्ट्रिय परिचय पत्रको नाममा नागरिकतालाई उन्मूलन गर्ने कुरा आइरहेको छ। यदि चाहिन्थ्यो भने त्यही नागरिकता प्रमाणपत्रलाई नै बहुआयामिक बनाउन सकिहालिन्थ्यो नि, त्यो किन ल्याउनु पर्यो हामीले? अनि जस्तो इम्बोस नम्बर ल्याउँ, जबसम्म नेपालमै हाम्रा ती हामी नेपालीहरूको भनौँ न डेटाहरू हामी आफै नै सुरक्षित गर्न सक्दैनौँ, हाम्रो आफ्नै चाहिँ भनौँ न भू उपग्रह जबसम्म हुन्न र जबसम्म आफ्नै त्यो डेटा स्टोर नहुन्जेल विदेशी कम्पनीलाई हाम्रा सारा डेटाहरू दिने काम गरेर हामीले हाम्रो मुलुककै सुरक्षालाई खतरामा पारिरहेका छौँ। यो त के भने हामी हरेक मान्छेलाई सुलेमानीको इरानको सुलेमानीको मृत्युवरण गर्ने ठाउँमा हामी पुर्याइरहेका छौँ। यसरी हामी आफ्नो देशलाई एकपछि अर्को गर्दै विदेशीको काखमा पुर्याइरहेका छौँ। यो गर्ने भनेको दलहरू नै हुन्। फेरि नाम भन्यो भने त्यो भनेको काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, एस हो र तिनलाई सहयोग गर्ने अरू दलहरू हुन्। अनि सबै दलहरूको नीतिहरू लम्बसरवादी छन्। त्यो गर्नु नै उनीहरूले आफ्नो कर्तव्य ठान्छन्, आफ्नो उपलब्धि ठान्छन्, आफ्नो वीरता ठान्छन्। 72 सालपछि त्यसलाई बल पुर्याउने संविधान व्यवस्था प्रणाली, आचरण, चरित्रमा परिवर्तन गरौँ भनेर हजारौँ सभा जुलुसहरू भए। त्यो केही नहुँदा निराशिएर नवयुवाहरूले 23 गतेको विस्फोट विद्रोह गरे। अहिले पनि त्यो विद्रोहको आवश्यकतालाई गहिरो गरिरहेका छन्। केही केहीले अलिक नरम भएर तिनीहरूलाई पनि ध्यान दिनुपर्छ भनेका छन्, तर त्यस बेला त्यो विद्रोह ल्याउने बेलामा सरकारको नेतृत्व गरेर त्यो किसिमको स्थिति सिर्जना गर्ने होइन, तिनीहरूको कुरालाई दमन गर्ने, एकैचोटि मूर्खतावश सबै 26वटा एपहरूलाई चाहिँ प्रतिबन्ध लगाउने र उनले भनेअनुसार यहाँभित्रका गलत तत्त्वहरूलाई घुसपेट गरेर आन्दोलनलाई बिथोल्न लगाउने, बाह्य शक्तिहरू नजिकका टाढाका बाह्य शक्तिहरूलाई यहाँ आन्दोलनमा पसेर चाहिँ यहाँ विध्वंस मचाउने काममा अनुकूलता दिने, यो सबै काम त त्यस बेलाको सरकारले गर्यो नि त। त्यो सरकारको काम हो कि त्यो आन्दोलन आए पनि त्यसलाई कसरी त्यसका मागहरूलाई सम्बोधन गर्ने, त्यसलाई कसरी अनुशासित ढङ्गले हानि नोक्सानी नहुने गरी त्यसलाई कसरी नियन्त्रणमा ल्याउने भन्ने कुरा सोच्नु पर्नेमा ऊ त यति गैर जिम्मेदार भयो कि यहीँभित्रका अब त्यो आन्दोलनभित्र माओवादी पस्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पस्यो, हामीले देखेका छौँ उनीहरू पसेका छन्, खुदै काङ्ग्रेसका मान्छे पसे, एमालेका मान्छेहरू पसे, कतिपय टोले गुन्डाहरू पसे र उनीहरूले जुन काम गर्यो त्यो कामको निम्ति पनि ती कुरालाई रोक्नको निम्ति नै सरकार हो। यो सबै कुरो शान्ति सुरक्षा सबै कामहरू चाहिँ खालि उपर खुट्टी लगाएर अब प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि मात्रै त कोही सरकारमा गएको त होइन नि। त्यस्ता खराब कुराहरू पनि हुन्छन् र त्यस्ता देशभित्र बाहिरबाट त्यस्ता गलत तत्त्वहरूले पनि नोक्सान पुर्याउलान् जनतालाई भनेर त्यसलाई पनि रोक्ने र जनताका असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्ने होइन। त्यो असन्तुष्टि हुँदाखेरि पनि हानि नोक्सानी नहोस् भनेर ध्यान पुर्याउने कामको निम्ति नै सरकार हो नि त। सरकारले जस्तो भनौँ न, एउटा खसीहरू दसैँको टाइममा चराउन गाउँ पठाइयो अरे जङ्गलमा, गोठालाहरू 5-6 जना गए, उहाँ गएर चाहिँ दन्न तास खेलेर अब चाहिँ एउटा खसी काटेर सुकुटी पोलेर खान्छन् र बाघ स्यालले मुवासहरूले केही लैजान्छ, केही मान्छेले चोरहरूले बोकेर लैजान्छन् भने अब ती गोठालाहरू चाहिँ त्यहाँ गएर रमाइलो गर्न र ती गाई बाख्राहरूले चरेको हेर्न मात्रै त्यो जाने होइन नि, उनीहरूको सुरक्षा पनि उसले गर्ने हो नि त। त्यस कारण त्यस्तै देशमा जति पनि यहाँभित्र हुन्छन् ती जनताको सुरक्षा गर्ने र बाह्य शक्तिहरूले कस्तो खेलेर जनता र राष्ट्रको हितमा नोक्सान गर्लान् त्यो पनि गर्न रोक्ने काम भनेको सरकारको काम हो नि त। त्यही कारण घुसपैठियाले गरे हामीले गरेको होइन भनेर छुट्टी पाइन्छ र घुसपैठियाले गरे हो भने पनि किन रोकेर्नु त? तपाईँले त घुसपैठियालाई पनि रोक्नको निम्ति नै सरकार हो। अब त्यो भित्री र बाहिरी, भित्रबाट पनि कसैले नजानी नजानी पनि गलत काम गर्ने भयो भने उसलाई पनि ठिक ढङ्गले उसका माग पुरा गर्दै उसलाई पनि ठिक ढङ्गले ठिक दिशामा लाने र बाह्य शक्तिहरूले त्यस्तो अवसरहरूको दुरुपयोग गरेर यहाँ ठुलो हिंसा, उत्पात र नोक्सानी गर्छन् भने तिनीहरूलाई रोक्नको निम्ति पनि सरकार हो नि त। त्यस कारण हामीले आदेश दिएका छैनौँ, घुसपैठीहरू पसेर देशका विदेशका घुसपैठिया पसेर गरे म के जिम्मेदार भन्न पाइन्छ? यो त खालि उनलाई चाहिँ त्यहाँ मिठो मिठो खाएर औषधि खाएर चाहिँ उपर खुट्टी लगाएर बस्न त पठाएको होइन नि त। बाहिरी शक्तिहरूले पनि के खेल खेल्छन्, भित्रीले के कामले कुनै जनताको कुनै पक्षको कामले राष्ट्र र जनतालाई के नोक्सान गर्ला भन्ने कुराबाट देशलाई जोगाउनको निम्ति नै सरकार हो। त्यही कारण अब त्यस बेलाको सरकारको प्रधानमन्त्री अहिले जे बोल्दैछन् बिल्कुल गैर जिम्मेदार कुरा बोल्दैछन् होइन। मलाई त के लाग्छ भने कतिपय कुरा सुन्दा यिनी मान्छे यिनी चाहिँ औषधिले गर्दा यिनको दिमाग चाहिँ सड्क्यो कि जस्तो लाग्छ कि मैले, किनभने निरन्तर अब त्यस्तो यो त अब दबाई विशेषज्ञहरूले भनौँ न कतिपयले भनेका पनि छन्, निरन्तर यो किडनीको औषधि खाएपछि त्यसले हर्मोनल चेन्ज ल्याउँछ, मान्छेलाई चाहिँ अब उत्तेजित बनाउँछ, उसको कतिपय मानसिक क्षमतालाई उसले सीमित गर्न सक्छ पनि भन्छन् होइन, कतिपय औषधिले त्यस्तो पनि गर्छ। मलाई त त्यस्तै हो कि जस्तो लाग्छ। कतिपय माने त्यो उनले भनेका कुराहरू सधैँ मान्छेले पचाउनै नसक्ने उनका अभिव्यक्तिहरू आउँछन् क्या। त्यस कारण यस्तोबाट उनी जिम्मेदार हुन् तर गर्न सकेनन्। त्यस कारण मैले के भनौँ भने अहिले यस कारणले देश चाहिँ अब यो 21 गतिको चुनाव पनि टेक्निकल चुनाव हो, त्यसले अहिलेका समस्याको निकास दिँदैन। संसदको पुनर्स्थापना गर्ने पनि त्यो एउटा टेक्निकल कुरा हो, किनभने कुनै कमिटमेन्ट बेगरको संसदले केही गर्न सक्दैन। दुई, तेस्रो कुरा अहिले जुन शक्ति हाबी भयो अस्तिको 23-24 पछि, त्यो शक्ति भनेको यहाँ उहिलेदेखि नभएको घटना हो। ब्रिटिस गएपछि पश्चिमाहरूको प्रभाव नेपालमा जुन घटेको थियो अहिले ह्वात्तै बढ्यो। र जुन अहिलेको अस्तिको भदौ 23-24 पछाडि जुन शक्ति अहिले नेपालको सरकारमा हाबी भएको छ, त्यो शक्तिको प्रभाव बढ्दै जाने हो भने हामी त असुरक्षित भयौँ, हामी त अशान्तिमा युद्ध मैदानमा परिणत भयौँ हामी भनेको नेपाल भने त्यसले हाम्रो उत्तरको छिमेकीको सुरक्षालाई पनि आघात गर्छ, दक्षिणकोलाई पनि आघात गर्छ र तिनीहरूको प्रतिक्रियाले पनि हामीलाई त्यस्तो आफ्नो बचाउको निम्ति उत्तरको छिमेकीले के गर्ने हो हैन, त्यसले पनि हामीलाई असर गर्छ। दक्षिणको छिमेकीले के गर्ने हो, किन दक्षिणको छिमेकीको खतरनाक कुरा छ कि अब त्यो त्यसरी पश्चिमा शक्ति हाबी हुन्छ भने उसले नेपालमा आफ्नै शक्ति आफ्नै फौज पठाउने उसको मनसाय रहन्छ, यो देखिरहेका छौँ। त्यस कारण यसले गर्दा देश नयाँ किसिमको द्वन्द्वमा फस्ने एउटा खतरा छ र यसको निम्ति यो मूल जिम्मेदार यी संसदवादी दलहरू हुन् जो 72 सालदेखि यिनीहरूको सिन्डिकेटले, यिनीहरूको गठबन्धनले सरकार चलायो, यिनीहरू जिम्मेदार हुन्। अब यिनीहरूले त्यसलाई आफ्नो दोषलाई महसुस गरेका छैनन्, केही केहीले अलिक त्यो आफ्नो जिम्मेदारी महसुस गर्ने केही लक्षण देखाए पनि उनीहरूले पूर्ण महसुस गरेका छैनन्। त्यसबेला पछिल्लो पटक प्रधानमन्त्री भएको पार्टी र त्यसको नेताले त पटक्कै महसुस गरेका छैनन् र यसले द्वन्द्व बढाउँछ।
जस्तो हामी अन्ततिर पनि छौँ, यहाँले कुरा गरिराख्नु हुँदाखेरि महसुस गर्ने कुरामा, आत्मालोचना गर्ने विषयमा जसरी 46 साल, 62 63 साल मधेस आन्दोलन या केन्द्रीकृत गरेर राजधानी आन्दोलन, थुप्रै यस्ता आन्दोलनहरू भए, हत्या हिंसा विध्वंस धेरै मचिए र यो यस्तो खालको आन्दोलनमा विद्रोहमा संलग्न अर्थात् सरकारमा बसेर तपाईँको हत्या गर्ने होइन, बर्बरता दमन गर्ने जनतामाथि यी गर्नेहरूलाई अहिलेसम्म हेर्दाखेरि कसैले पनि कारबाहीको कटघरामा उभिएको देखिँदैन। के उहाँहरूलाई राजनीतिक रङ पोतेर उन्मुक्ति दिएको देखिन्छ अहिलेसम्ममा, र यो सरकारले पनि त्यसै पो गर्ने हो कि भनेर आशंका जन्माएको छ आम जनतामाथि अहिले पनि, किनकि सरकार बनेको त लगभग लगभग 2-2.5 महिना भइसकिसक्यो लगभग, अब पनि गर्न सक्दैन, निर्वाचनको लागि मात्रै बनेको यो सरकार भनेर भन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो उन्मुक्ति पायो भने यो पुरानो निवर्तमान सरकारहरूले, पुराना दलका नेताहरूले सुध्रिने अवस्था अझै पनि छाटकाट देखिन्न, तपाईँ यसमा के सल्लाह सुझाव दिनुहुन्छ त्यसमा?
अनि एउटा कुरा के भने यो हेर्नुहोस्, नेपालको राजनीतिमा बाह्य शक्तिको जुन प्रभाव छ 7 सालपछिदेखि नै यहाँ सूक्ष्म व्यवस्थापनमा उनीहरूको भूमिका रहिआएको छ। अहिलेको यो 23-24 भदौ पछिको परिवर्तनमा पनि त्यो निरन्तर जारी छ।
हो,
फरक यति हो कि नयाँ पात्र हाबी भयो। पहिले नजिकको पात्र, नजिकको शक्ति हाबी हुन्थ्यो, अहिले सात समुद्र पारीको शक्ति हाबी भएको छ। र त्यो सात समुद्र पारीको शक्ति चाहिँ पहिलेको शक्तिभन्दा त्यो सात समुद्र पारीको शक्तिले चाहिँ नेपाललाई मात्रै नोक्सान पुर्याउने नभएर यसले हाम्रो दुवै छिमेकीलाई पनि नोक्सान पुर्याउने उसको अभिष्ट छ, उसको रणनीति छ होइन। अब उसले आफ्नो उत्तरको, हाम्रो उत्तरको छिमेकी चीनलाई उसले आफ्नो कल्पित शत्रु घोषित गरेको छ, घोषितै रूपमा, र उसको विरोधमा 2017 पछिदेखि हिन्द प्रशान्त रणनीति त्यही उसको कल्पित शत्रुलाई घेर्न, ठोक्न, तोड्नको निम्ति उसले त्यो रणनीति अघि सारेको छ, जसमा केपी ओलीकै सरकारको विदेश मन्त्री चाहिँ अमेरिका गएर त्यो हिन्द पश्चिमा रणनीतिको जो प्रदीप ज्ञवाली विदेश मन्त्री थिए, उनको अमेरिका भिजिटपछि नेपाललाई त्यो हिन्द प्रशान्त रणनीतिको पार्टनर बनाइएको छ। हेर्नुहोस् है, अब त्यो ढङ्गले आएको छ। र त्यसपछि त्यसकै एमसिसीलाई 77-78 सालको भन्नु फागुन 15 गते त्यसलाई स्वीकार गरिएको छ र हामीलाई एउटा शक्तिशाली मुलुकको संविधानको मातहत ल्याइएको छ। र हाम्रो सबै राज्य यन्त्रका सबै ठाउँमा विदेशी शक्तिहरू, कोही नजिकका कोही टाढाका विदेशी शक्तिहरूको भनौँ प्रवेश छ, उनीहरूको नियन्त्रण छ होइन। यस्तो ढङ्गले आइरहेको हुनाले यो त्यसैको प्रवृत्ति हो। र अहिले पनि अहिले एउटा 7 सालदेखि अहिलेसम्म यति प्रभावी नभएको शक्ति अहिले नेपालको राजनीतिमा प्रभावी छ होइन, प्रमुख प्रमुख प्रभावकर्ता छ। यो भिन्न कुरा हो, तर विदेशकै प्रभावमा छ। त्यस कारणले अहिले जबसम्म यो 7 सालदेखि जुन परिपाटी सुरु भयो विदेशी प्रभावमा देश चल्ने, त्यसलाई नरोक्ने हो भने देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता पनि रहँदैन, यहाँको शान्ति पनि रहँदैन, हाम्रो विकासको चाहना, हाम्रो परिवर्तनको चाहना पनि अगाडि बढ्न सक्दैन। त्यसकारण अहिले यो प्रवृत्तिलाई रोक्नको निम्ति अहिलेको अत्यन्त आवश्यक भनेको मैले अघि नै भने, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउनको निम्ति होइन, अब दलहरूले विस्थापित गरेको राज संस्थालाई अब होइन यो उन्नत डेमोक्रेसी र यो चार आयाम भएको डेमोक्रेसी, उन्नत र चार आयाम भएको डेमोक्रेसीलाई मान्ने आधारमा राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा भूमिका खेल्ने गरी त्यो शक्तिसहित अब दलहरूको सहकार्य भयो भने मात्रै देशका समस्यालाई समाधान गर्दै देशलाई सही दिशामा अगाडि लान सकिन्छ। अहिलेको निकास भनेको त्यही हो।
अब जस्तो हाम्रा वैदेशिक जो शक्ति राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरू छन् होइन, यो आन्दोलनमा विदेशीहरूले चलखेल खेले भन्दै गर्दाखेरि अहिले चीन र अमेरिका दक्षिण कोरियामा जो वार्ता गरेर जो सहमति गरे त्यो कुराले चाहिँ हुन त हामी यो वैदेशिक शक्ति केन्द्रहरूको पेलानमा छौँ होइन, तिनीहरूको युद्धभूमिको रूपमा प्रयोग भइरहेको छौँ भन्दै गर्दाखेरि अब चीन र अमेरिका नलड्ने सङ्केत भयो भने यो हाम्रो अवस्था फरक हुन्छ कि अझ चर्किन्छ?
हुँदैन। त्यो त्यहाँ भएको हेर्नुहोस्, अहिलेको तत्कालीन जुन व्यापार युद्ध छ, यो व्यापार युद्धमा केही खुकुलोपन आएको मात्रै हो। र उनीहरूको जस्तो भनौँ न, अब संयुक्त राज्य अमेरिकाको अहिले पनि उसको 1945 पछि दोस्रो विश्वयुद्धपछि विश्वमा स्थापित भएको प्रभुत्व, उसको वर्चस्वलाई जोगाउने नै उसको उद्देश्य हो। त्यो वर्चस्वलाई जोगाउने क्रममा नै अब उनीहरूको शक्ति र त्यसको विरोधी शक्ति रुस र नाटो शक्तिको बिचमा युक्रेनमा द्वन्द्व भइरहेको छ। त्यही क्रममा नै मध्य मिडल इस्टमा भइरहेको छ। अहिले के भयो भने त्यो पश्चिमी युरोप, पश्चिमी एसिया र अथवा युरोपमा भइरहेको त्यो युक्रेन र रुसको द्वन्द्व वस्तुतः त्यो अमेरिकाको नाटो र अमेरिका रुसको द्वन्द्व हो। त्यो द्वन्द्वलाई बरु रुसका कतिपय मागहरूप्रति सकारात्मक रहेर पनि त्यो युद्धलाई रोकौँ र त्यहाँ लागेको पश्चिमाहरूको पैसा, ध्यान, शक्ति, होइन, हात हतियार, यी सारा कुराहरूमा जो पश्चिम अमेरिका लगायतका पश्चिमाहरू त्यहीँ व्यस्त छन्, त्यसबाट छुट्टी लिएर उनीहरू हिन्द प्रशान्त क्षेत्रमा आउन खोजिरहेका छन्। मध्यपूर्वमा शान्ति कायम गरेर त्यहाँ हुने खर्च पनि ती अघि भनेका सबै कुराहरू यहाँ ल्याउन खोजिरहेका छन्। अहिले जस्तो भनौँ दक्षिण कोरियामा जुन साउथ इस्ट एसियन आसियनको सम्मेलनमा को क्रममा जुन भेट भएको छ, अब यो ट्रम्पको अघिल्लो बेलादेखि सुरु भएको व्यापार युद्ध, जो यो रियर अर्थ होइन, अब यो दुर्लभ खनिजहरूलाई को बिक्रीमा उसले नियन्त्रण गर्ने, रेगुलेट गर्ने कुरा ल्याएपछि र त्यो रियर अर्थको ठुलो उत्पादक प्रशोधक चाहिँ चिन नै हो र उसले त्यसलाई घटाउने, समाप्त गर्ने होइन घटाउने भइसकेपछि सबै आधुनिक भनौँ युद्ध उद्योगहरू लगायत आधुनिक उद्योगहरू सबैमा त्यसले ठुलो नकारात्मक असर गर्ने भएको हुनाले चीनको यो अस्त्र प्रयोगपछि डोनाल्ड ट्रम्प पछि हटेर सम्झौता गर्न आएका छन्।
खनिज
अब मैले देखिरहेको छु कि अब चीनले त्यसमा रिल्याक्स गर्ने, त्यो रियर अर्थमा लान, अनि चीनले चाहिँ मिलियन्स अफ टनको सोयाबिन अमेरिकाबाट किनिदिने, त्यस्तो हुँदा उसले ट्यारिफ नबढाउने होइन, अलिक नर्मलाइज कायम गर्ने भनेर ऊ आएको मात्रै हो होइन। तर उसको रणनीति अहिले पनि बदलेको छैन होइन। अहिले पनि रणनीति के भने उसले चीनलाई उसले प्रमुख दुश्मन मान्छ र नयाँ विश्व व्यवस्था जो उदाइरहेको छ, जसमा चाहिँ रुस पनि छ, जसमा भारत पनि छ, जसमा ल्याटिन अमेरिकन कन्ट्रीहरू पनि छन् होइन, यी विभिन्न कन्ट्रीहरू सहित होइन ब्रिक्स छ, एससिओ छ होइन, अरू विभिन्न संस्थाहरूको कारणले गर्दा अमेरिकाको आर्थिक प्रभुत्व मात्रै नभएर उसको राजनीतिक प्रभुत्वलाई पनि चुनौती दिइरहेका छन्। र उनीहरूले हरेक विश्व चाहिँ अमेरिकाको दादागिरीमा चल्ने होइन, विश्वका सबै पक्षहरूको सल्लाहमा विश्व चल्नुपर्छ, नयाँ विश्व व्यवस्था आउनुपर्छ भन्ने पक्ष पोषण विश्वव्यापी रूपमा भइरहेको छ। र यसलाई रोक्नको निम्ति अमेरिकाको जुन रणनीति हो यो उसको तात्कालिक रणनीति हो, यसलाई उसले चेन्ज गरेको छैन, कसैले पनि नबिर्स्यौँ। यो रणनीतिक लक्ष्यमा यी केही कार्यनीतिक कुराहरूमा केही परिवर्तन भएका मात्रै हुन्, होइन। जस्तो लामो बाटो हिँड्नु छ, जस्तो भने हामी पोखरा पुग्ने बाटो छ, तर हामी मुगलिङमा एक घन्टा बसेर खाजा खान्छौँ भने हाम्रो बाटो बदलेको होइन नि, त्यो त्यस्तै हो यो, होइन। लामो बाटो छ, लक्ष्य बदलेको छैन अमेरिकाले, तर के भने अहिले चाहिँ उसलाई अगाडि बढ्नको निम्ति उसको कार्यनीति, उसका अहिलेका प्रहारहरूको विरुद्धमा उसको भनौँ न व्यापारिक युद्धको जुन उसको प्रहार छ त्यसको विरुद्धमा चिनले पनि अर्को अर्थ प्रयोग गर्यो, रियर अर्थलाई कन्ट्रोल गर्ने। त्यसपछि त्यो रियर अर्थ कन्ट्रोलमा उसलाई ठुलो नोक्सान हुने भएकोले उसको पनि सोयाबिनको व्यापार, अब उसको अमेरिकी कृषकहरूको सोयाबिन पनि उसले नकिनेको हुनाले र रियर अर्थ पनि रेगुलेट गर्ने चिनको नीति आएपछि उसले झुक्न कर लाग्यो।
हाम्रो नेपालमा नि अहिले सरकारमा मन्त्री परिषदमा जति छन् प्रधानमन्त्रीदेखि सबैलाई पश्चिमाद्वारा फन्डेड एनजिओ आइएनजिओमा संलग्न रहेको भनेर जो आरोप लागिरहेको छ नि, यसमा अमेरिकाको कति हात रहन्छ?
अनि एउटा कुरा के भने उनीहरूले हेर्नुहोस्, उनीहरूले धेरै 1947देखि संयुक्त राज्य अमेरिकाले नेपालसँग सम्बन्ध राख्दा नेपाललाई हित पनि भएको छ। संयुक्त राष्ट्रको सदस्य हुनमा अमेरिकाको हेल्प पनि छ। हाम्रो शिक्षा, स्वास्थ्य, औलो उन्मूलन, होइन, हाम्रो परिवार नियोजन आदि इत्यादिमा उनीहरूको
राजमार्ग निर्माणहरूमा पनि छ।
सफ्टवेयरमा पनि उसको योगदान छ। अब थोरै भए पनि हाम्रो पूर्वाधार निर्माणमा पनि उसको कन्ट्रिब्युसन छ। र उसले भनेका मान्ने संस्थाहरू वर्ल्ड ब्याङ्क, होइन, आइएमएफ, होइन, एसियन डेभलपमेन्ट ब्याङ्क जस्ता पश्चिमाहरूको नीति र कुरो मान्ने संस्थाहरूको माध्यमबाट नेपालले सफ्ट लोनहरू पनि लिएको छ। त्यसले गर्दा नेपालको विकास निर्माणमा पनि मद्दत पनि पुगेको छ। यस्ता नभएका पनि होइन, तर के भने उसले योभन्दा अगाडि पनि नेपाल जुन चिन र भारतको बिचमा छ, अब चिन चाहिँ भनौँ न निधाएको चिन अब बिउजिसकेको छ र उसले चाहिँ विश्व शान्ति कायम राख्दै विकास गर्ने नीति लिएको छ। उसले म प्रभुत्ववादी हुन्न, हामी जति बलिया भए पनि हामी अरूलाई आक्रमण गर्दैनौँ, आफूलाई डिफेन्ड गर्दै गर्छौँ र हामी विश्व जनताकै विकास होस् भनेर हामीले बिआरआई प्रोजेक्ट अघि सारेका हौँ। हरेक मुलुकमा तपाईँहरू आफ्नो निर्माण गर्न, पूर्वाधारहरू निर्माण गर्न तपाईँले पैसा पुग्दैन भने हामी तपाईँलाई लोन दिन्छौँ, तपाईँले लोनमा भ्रष्टाचार नगरी पूर्वाधार निर्माण गर्नु भने तपाईँको विकास हुन्छ, होइन। अब उसले अरू पनि उसका इनिसिएटिभहरू छन्, जस्तो विश्व ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जस्तो छ, जसले विश्व विकासलाई यो युएनओको 2030 को जुन सस्टेनेबल डेभलपमेन्ट गोलहरूलाई पुरा गर्नको निम्ति एउटा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ सुरु गरेको छ। विश्वमा को अब सभ्यतामा युद्ध हुन्छ भनेको ठाउँमा अब सभ्यतामा अन्तर्क्रिया हुनुपर्छ, सभ्यताको बिचमा अन्तर सिकाइ हुनुपर्छ, सभ्यताको बिचमा मिलन हुनुपर्छ, मित्रता हुनुपर्छ भनेर ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ अगाडि सारेको, चिनले अगाडि सारेको छ। दोस्रो कुरा उसले त्यति मात्रै नभएर जस्तो उसले ग्लोबल सिक्युरिटी इनिसिएटिभ भनेर विश्वमा कसरी शान्ति हुन्छ भने उसले आफ्नो शान्ति होइन, विश्वमा शान्ति तब हुन्छ जब कुनै पनि ठुलो मुलुकले, बलियो मुलुकले गरिब मुलुकमाथि हस्तक्षेप गर्दैन र शान्ति त्यस बेला विश्वमा हुन्छ जब कुनै हरेक मुलुकले सरकार बदल्ने परिवर्तन गर्छन् भने पनि हस्तक्षेप नगर्ने, समाजै बदल्ने परिवर्तन गर्छन् भने नबदल्ने, हस्तक्षेप नगर्ने।
अब तपाईँले जोड्नु होला।
यो लास्टमा उसले पछिल्लो आएर अस्ति एससिओको बैठक मार्फत उनीहरूले चिनले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर, होइन, विश्वमा कसैले पनि प्रभुत्ववाद नहोस्, सबैले मिलेर काम गर्ने र ग्लोबल सिक्युरिटी के गभर्नेन्स इनिसिएटिभ, यस्ता नीतिहरू उसले लिनुको माने के भने विश्व जनताले आफ्नो मुलुकमा उनीहरूले विकास गरून्, उद्योग धन्दाको विकास गरून्, उनीहरूले पूर्वाधारहरूको विकास गरून्, उत्पादक शक्तिको विकास होस्, उत्पादक शक्तिहरू चाहिँ विकसित भएर नयाँ होइन विज्ञान प्रविधिबाट सुसज्जित भएको नयाँ उत्पादक शक्ति नै कुनै पनि समाजको परिवर्तनको नेता हो।
अनि त्यस्तो आफै त्यस्तो चाहिँ हरेक मुलुकका जनतामा त्यो नयाँ शक्ति आउँछ भने त्यो जनताले आफू खुसी नै आफ्नो परिवर्तन गर्दै जान्छन् नि त। यो विश्व शान्ति, विश्वमा परिवर्तन ल्याउने, विश्व शान्ति ल्याउने यो चीनको एउटा महान प्रयत्न हो। यसलाई जुनसुकै उत्पीडित मुलुक, हामी जस्ता मुलुकको मान्छेले त्यसलाई सही ढङ्गले बुझ्नुपर्छ। अब जस्तो यो सोभियत सङ्घले विगत कालमा धनी अति महाशक्ति भएको टाइममा सोभियत सङ्घले यसरी जनताको भुइँदेखि नै जनताले परिवर्तन गर्दै आफ्नो खुसी आफ्नो समाज बदलुन् भन्ने सोभियत सङ्घले नीति लिन सकेन। एउटा खास ऐतिहासिक अवस्थामा सोभियत सङ्घको समाजवादले उसले क्रान्ति एक्सपोर्ट गर्ने होइन, अरू मुलुकमा चाहिँ उपरी संरचना बदल्ने कुरामा उसले सोभियत सङ्घले त्यस बेला धेरै ठाउँमा चाहिँ उसले हस्तक्षेप गर्यो। यो चाहिँ त्यही कारण त्यसको ठिक विपरीत त्यो चाहिँ अमेरिकाको जस्तै त्यसबाट शिक्षा लिएर चीनले त्यस्तो गर्नु हुँदैन, त्यो हस्तक्षेप नै हुन्छ, अमेरिकाले पनि त्यही गर्छ।
अमेरिकाले जस्तो नेपालमा जो हस्तक्षेप गर्यो, तख्तापलट गर्यो, सरकार बनाइरहेको छ भनेर जो आरोप लागिरहेको छ नि, यो कति सत्यता छ?
एउटा कुरा के भने उनीहरूले अहिले भनौँ अब सबभन्दा पहिले त्यसको निम्ति अनुकूलता चाहिँ यी लम्पसारवादी दलहरूले, भन्नुको माने विदेश परस्थ दलहरू, फेरि पनि मैले नाम लिउँ, काङ्ग्रेस, एमाले, माओवादी, यस र तिनलाई सहयोग गर्ने दलहरूले जुन लम्पसारवादी नीति लिए उनीहरूका हरेक हस्तक्षेपलाई उनीहरूले welcome गरे। अहिले मैले अघि नै भनिसकेँ नि, सबै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर पार्ने सबै कुरालाई यी दलहरूले स्वीकार गरेर आफै उनीहरू लम्पसारवादी भए। त उनीहरूले त्यस्तो गरेको हुनाले अब यहाँ चीनले जुन ढङ्गले सुतेको चीन जागो र उसले चाहिँ आफ्नै शक्तिले ऊ अहिले दोस्रो विश्वको दोस्रो आर्थिक शक्ति बनेको छ। अब 10-15 वर्षपछि यो विश्वको पहिलो शक्ति बन्छ 10 वर्ष जति पछि होइन, यस्तो भन्नुभएको छ। र त्यो त्यसरी विश्वको पहिलो आर्थिक शक्ति हुनुको साथसाथै बिस्तारै उसको पहिलो राजनीतिक शक्ति हुन्छ, पहिलो सैनिक शक्ति हुन्छ, पहिलो विज्ञान प्रवृत्तिको शक्ति हुन्छ। विश्वमा त्यस्तो भयो भने उसले जुन ढङ्गले विगत कालमा सोभियत सङ्घले लिएको भनौँ न, उसले उपरी संरचना परिवर्तन गर्ने, कुनै पनि मुलुकको राजनीति अथवा सरकार परिवर्तन गर्ने काममा उसले जुन हस्तक्षेप गर्थ्यो होइन, त्यस्तो चाहिँ गलत हो। यो चाहिँ भनौँ न एउटा साम्राज्यवादी प्रकृतिको सहयोग हो, यस्तो गर्नुहुन्न। त्यो जगैदेखि विकास हुँदै आयो भने त त्यो जगदेखि नै हरेक मुलुकमा आफ्नो विकासबाट अगाडि बढेका नयाँ विज्ञान प्रवृत्तिले सुसज्जित शक्तिहरूले नै आफ्नो मुलुकलाई परिवर्तन गर्छन्। त हरेक मुलुकमा आफै जनता सक्षम भएर परिवर्तन गरौँ न भन्ने नीति चीनले लिएको छ। यो नीति चाहिँ विश्वको विकासको अनुकूल छ होइन। यसले विश्वका हरेक मुलुकका जनतालाई उनीहरूको आफ्नो उत्पादक शक्ति बढाउने, उत्पादन बढाउने, व्यापार बढाउने, पूर्वाधार निर्माणलाई बढाउने, आफूलाई सक्षम बनाउने देश त्यसरी भयो भने त देशकै मान्छेले परिवर्तन त आफै खोजिहाल्छन् नि त। हरेक जनता, हरेक मुलुक, हरेक मुलुकका जनताले चाहिँ सरकार आफ्नो अनुकूल बनाउने परिवर्तन ल्याउँछन् भने अथवा उनीहरूले समाज परिवर्तन गर्छन् भने त्यसमा हस्तक्षेप गर्नु हुँदैन, नगरौँ हामीले, विश्व शान्ति आफै हुन्छ। हामी धनी र शक्तिशाली मुलुकले पनि हामीले विश्व शान्तिलाई कायम राख्दै आफ्नो विकास गरौँ, अरूलाई विकासमा सहयोग गरौँ भन्ने नीति चीनले जुन लिएको छ अत्यन्त सुन्दर विचार हो। हेर्नुहोस्, यसले चाहिँ वसुधैव कुटुम्बकमको लक्ष्यमा पुग्न विश्व मानव समुदायलाई ठुलो मद्दत पुर्याउँछ क्या। यस्तो किसिमको उनीहरूको नीति चाहिँ अब भनौँ एक किसिमले साँचो मार्क्सवादी नीति, साँचो ऐतिहासिक भौतिकवादी नीति, हरेक मुलुकका जनताको हरेक मुलुकमा जनताको उत्पादक शक्ति बढोस्, उत्पादन बढोस्, जनता आफै सक्षम भएर आफ्नो आवश्यकता अनुरूपको सरकारमा परिवर्तन ल्याउनु, समाजमा परिवर्तन ल्याउनु, त्यस्तो भयो भने विश्वयुद्ध हुँदैन होइन। र मान्छेले हरेक मुलुकका जनता आफै सक्षम भएर आफ्नै भूमिलाई चाहिँ फुलबारी बनायो भने विश्व फुलबारी हुन्छ। त्यसको निम्ति चाहिँ युद्ध द्वन्द्व एक मुलुकले अर्को मुलुकमा हस्तक्षेप गर्नुपर्ने काम आउँदैन भने यो नीति उनीहरूले नीति लिइरहेको हुनाले अब त्यसरी विश्व जनताको प्रगति होस् भनेर नचाहने मान्छेहरू पुँजीवादी हुन्। त्यस्ता मान्छेहरूलाई साम्राज्यवादी भन्छन्। त्यस्ता मान्छेहरूले को जुन सिस्टम छ त्यसको अगुवा भनेको अहिले संयुक्त राज्य अमेरिका हो, धनी पनि छ, विज्ञान प्रविधिमा पनि छ, हात हतियार पनि धेरै छ, उसको घमण्ड पनि धेरै छ। र त्यस्ता मान्छेहरू चाहिँ यसरी भुइँदेखि नै जनता परिवर्तन हुँदै आउन् र उनीहरूले नै आफ्नो देश चाहिँ सुन्दर बागवानी बनाऊँ भनेर जो चाहिरहेको छ त्यो शक्तिलाई उसले दुश्मन देख्छ। जनताको त्यो केही अरबपति खरबपति जसले चाहिँ डिप स्टेट चलाउँछन्, जसले चाहिँ राज्यमा प्रेसिडेन्ट मन्त्री जो भए पनि तिनीहरूलाई पनि आफ्नो नीतिअनुसार घुमाउनेहरू मान्छेहरूलाई ती डिप स्टेटका नेता भनिन्छ। तिनीहरू पर्दा पछाडि बसेर कुनै पनि ठुलो मुलुकलाई चलाउँछन् र अरू बाह्य मुलुकहरूलाई पनि चलाउँछन्। त्यस्तो किसिमको प्रवृत्ति भएकाहरूले चीन जस्तो मुलुकलाई चाहिँ यसले नयाँ संस्कृति, नयाँ राजनीति र जनतालाई नयाँ जानकारी, चेतना, शक्ति दिने पर्यो भनेर त्यसलाई आफ्नो विरोधी ठान्छन् र त्योलाई रोक्ने, ठोक्ने, तोड्ने, सिद्ध्याउने उनीहरूको रणनीति हो। त्यही कारण अहिले जुन आइपिएसको हिन्द प्रशान्त रणनीतिको मुख्य उद्देश्य भनेको नि अहिले उनीहरूले यो परिवर्तनको, यस्तो किसिमको परिवर्तनको वैचारिक नेतृत्वको चाहिँ अगाडि अगाडि बसेर त्यसको वैचारिक नेतृत्व गर्ने हैन, सबभन्दा प्रतिष्ठित चर्चित शक्ति भनेको जनवादी गणतन्त्र चीन हो। त्यही कारण त्यो चीनलाई सिद्ध्यायो भने सबै कुरो सिद्धिन्छ भन्ने ठानेर अहिले त्यो चीनलाई घेर्ने र त्यसलाई त्यसकै त्यो विश्वमा त्यस्तो किसिमको नयाँ बहुपक्षीय विश्व बनोस् भन्ने त्यसको तात्कालिक कुरा हो। एउटा मुलुकको वर्चस्व होइन, सबै पक्षहरूको हितलाई सम्मान गर्ने विश्व व्यवस्था होस् भन्ने जुन नीति अगाडि बढिरहेको छ त्यसलाई मद्दत पुर्याउने शक्तिहरू जस्तो तपाईँ नै भन्नुहोस्, अब फेरि माने सङ्घीय रुस भयो होइन, अब त्यस्तै भयो, त्यसमा एक हदसम्म सहयोग पुर्याउने भारतले पनि भयो होइन। अब त्यस्तै अब भनौँ अब प्रजातान्त्रिक जनगणतन्त्र कोरिया भयो, त्यस्तै भियतनाम, क्युबाहरू भए, त्यस्तै अरू विभिन्न देशका मुलुकहरू होइन, जस्तो विभिन्न मुलुकहरू जो अहिले ब्रिक्समा लागेर, एसियोमा लागेर यो बहुपक्षीयतालाई विश्वमा जोड दिइरहेका छ। यी शक्तिहरूले मिलेर चाहिँ नयाँ ढङ्गले विश्व विकासमा योगदान गरिरहेको हुनाले त्यसको चाहिँ मुख्य त्यसको शक्ति, त्यसमा नझुकिकन अगाडि बढ्ने शक्ति अरू अरू भए पनि त्यो मुख्य चाहिँ चीन भएकोले चीनलाई ठोक्नुपर्छ भनेर त्यो हिन्द प्रशान्त रणनीति उसले लागू गरेको छ। त्यसबाट ऊ पछि हटेको छैन।
हाम्रो
खालि उसले केही केही आफ्नो चालहरू चाहिँ कहिले कहिले चाल बदलेको मात्रै हो, तर उसको लक्ष्य बदलेको छैन।
अब जस्तो यो एनजिओको सरकार भनिराख्दाखेरि भारत चीनले चाहिँ कस्तो रूपमा हेरिरहेको छ यो हाम्रो देशको राजनीतिक अवस्थालाई?
मलाई के लाग्छ भने जस्तो भनौँ, जस्तै यहाँ अटलान्टिक पारीको शक्ति अहिलेको परिवर्तनपछि नेपालमा हाबी भएको देखिन्छ। उनीहरूकै संस्थाहरूबाट पालित पोषित मान्छेहरू नै धेरै यसमा रहेका छन् र उनीहरूले चाहिँ जस्तो भनौँ यसचोटिको एउटा विलक्षण कुरा के भयो भने एउटा त पश्चिमाहरू हाबी भए, दुई के भने हामी यहाँ छौँ भनेर दलाई लामा यहाँ उपस्थित भयो। फ्री टिबेटको एउटा लडाकु अब त्यो के सुदन गुरुङ त्यो फ्री टिबेटको लडाकु हो।
गुरुङ
अरू पनि विभिन्नहरू चाहिँ म हाफ टिबेटी भन्नेहरू होइन, जो चाहिँ
टिओबीका सदस्यहरू।
टिओबीको ज्याकेट लाएर जाने जुन चाहिँ उनीहरूका लडाकुहरू थिए, उनीहरू आउनु र उनीहरू आएको कुरालाई अझ प्रश्न अगाडि सार्नको निम्ति उनीहरूको नेताको रूपमा भारतमा आश्रय लिएर बसेको र त्यहाँ चाहिँ निर्वासित सरकार बनेर त्यसको चाहिँ गुरु बनेका दलाई लामाको शुभकामना सन्देश कार्कीलाई आउनु, अनि त्यो तथाकथित निर्वासित तिब्बत सरकारको प्रधानमन्त्रीको शुभकामना आउनु, तथाकथित तिब्बतको निर्वासित पार्लियामेन्टको सभामुखको आउनु, यो अत्यन्त ठुलो भनौँ न यो नकारात्मक सन्देश हो होइन। त यस्तो भएको हुनाले स्वाभाविक रूपमा यो देशमा यो परिवर्तनलाई चीनले भनेको छ, यसमा नेपालमा रणनीतिक परिवर्तन हुँदैछ। अनि तात्कालिक सानो कुरा होइन, नेपाल जो एउटा स्वतन्त्र सार्वभौम तटस्थ असंलग्न मुलुक थियो, एक चीन नीतिलाई मान्ने, एक चीन सिद्धान्तलाई मान्ने मुलुक थियो र यो विश्व साम्राज्यवाद विरोधी अभियानको एउटा सदस्य जस्तो थियो, त्यस्तो नहुने भयो। अब नेपालले आफ्नो रङ बदल्दैछ भनेर चिनियाहरूको विश्लेषण छ होइन। र उनीहरू त्यस्तो भएको हुनाले नेपाल चीन सिमानामा उनीहरूले आफ्नो अत्याधुनिक फौजहरू पठाएका छन्।
अत्याधुनिक हातहतियारहरू हाम्रो सिमानामा आएका छन् र उनीहरूले भनेका छन् यो हाम्रो प्रतिरक्षाको निम्ति हो, यो कुनै मुलुकमा हमला गर्नुको निम्ति होइन कि बाह्य शक्तिहरू नेपाल भन यी गौँडाहरूबाट भएर चीन छिर्ने कोसिस गर्छन् भने हामी गौँडामै उनीहरूलाई सिधाइदिन्छौँ भनेर उनीहरू आएका छन् होइन, उनीहरू आएका छन्। त्यति मात्रै होइन, चीनले पोहोर साल होला एउटा कानुन पास गरेको छ, यदि कुनै मुलुकको भूमि चाहिँ नेपाल चीनको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता र शान्तिको विरोधमा आक्रामक भएर आउँछ भने त्यो ठाउँमा चीन सरकारले आफ्नो फौज पठाउन सक्छ भन्ने उनीहरूले आफ्नो कानुन पास गरेका छन् होइन। त्यही कारण भोलि नेपाललाई यी पश्चिमाहरूले नेपालमा आफ्नो अखडा बनाएर चीनमा उपद्रव मचाउने उनीहरूको तयारी चाहिँ यदि उच्च स्तरमा पुग्यो र एउटा युद्ध स्तरमा पुग्यो भन्ने देख्यो भने त्यस बेला उनीहरूले आफ्नो सुरक्षाको निम्ति सिमाना पारी नेपालको भूमिमा पनि फौज पठाउन सक्छन्। त्यस्तो भयो भने पनि अब साँडेको जुधाइ बाछाको मिचाइ हुने हो, मर्ने त हामी नै हो नि त। त्यस कारणले यो जुन अहिले यो अस्ति 23-24 गते जुन परिवर्तन भयो अत्यन्त खतरनाक छ। यो यसले देशको अगाडि ठुलो चुनौती, नेपालको शान्तिको अगाडि, नेपालको स्वतन्त्रताको अगाडि, सार्वभौमसत्ताको अगाडि, नेपालको शान्तिपूर्वक विकास निर्माण गर्ने हाम्रो आकाङ्क्षाको अगाडि ठुलो चुनौती आएको छ। यो अत्यन्त खतरनाक। त्यस कारण चीन त यस्तो छ भने भारतलाई पनि यो शक्ति बढेर भारतलाई सात टुक्रा गर्ने उनीहरूको योजना बाहिर एक्सपोज भएको छ। त उनीहरूले त्यो चाहिँ त्यो उनीहरूको प्रचार युद्ध हो र त्यसको व्यवहारिक काम पनि उनीहरूले अगाडि बढाइरहेका छन् र नेपालमा उनीहरूले आफ्नो स्टेसन बनाउन सक्यो पश्चिमा शक्तिले भने त्यही उनीहरूले जुन अहिले प्रचार युद्ध गरिरहेका छन् त्यसको 100% नभए पनि त्यस्तै त्यस्तै काम गर्नेछन् उनीहरूले र भारतमा पनि क्षेत्रीय युद्धहरूलाई उनीहरूले भड्काइदिन सक्छन्।
त्यो चिकन नेकभन्दा माथितिर त्यो अवस्था स्टार्ट भइसकेको भन्ने कुराहरू हामी त्यो पनि हामीले देखिरहेको नागाल्यान्डतिर होइन।
त्यस कारण हामी ठुलो दोकलाम साइडमा न त्यो नर्थ इस्टमा भन्नुहोस् भयो नि र विभिन्न ठाउँमा त्यहाँ उनीहरूले नर्थ इस्ट भयो, बङ्गलादेशकोमा पनि सेन्ट के टापु, सेन्ट मारिया टापु कि के त्यो ठाउँमा पनि उनीहरूले अखडा खोजे। भारतमा पनि चीन भारत बङ्गलादेशमा पनि उनीहरूले आफ्नो फौजी उपस्थिति बढाएको छन् होइन। नर्थ इस्ट भारतमा पनि त्यो काम अगाडि बढाइरहेका छन्। त्यति मात्रै नभएर उनीहरूले लद्दाख साइडतिर पनि आन्दोलन सुरु गरिसके होइन। त यस्तो भएकोले गर्दा त्यो शक्ति चाहिँ नेपालको शान्तिलाई, यसको स्वतन्त्र विकासलाई खलबलाउने मात्रै होइन, उनीहरूले नेपालमा आएर उनीहरूले प्रहार गर्ने भनेको हाम्रो उत्तरको छिमेकीलाई प्रहार गर्ने हो, दक्षिणको छिमेकीलाई पनि प्रहार गर्ने हो। र उत्तरको छिमेकी त यसमा सतर्क छ र उनीहरूले आफ्नो फौज नेपालको सिमानामा ल्याइसके होइन।
उनीहरूको सतर्कता, भारत चीन हाम्रा छिमेकीहरूको सतर्कता हाम्रो लागि कति चुनौतीपूर्ण छ।
अनि यसो उनीहरूले चीनले त्यसरी आफ्नो डिफेन्सलाई सुदृढ गर्नु एकदम राम्रो कुरा हो। उनीहरूले भनेका छन् हाम्रो यो आक्रमणको निम्ति होइन, आफ्नो सुरक्षाको निम्ति हो। तर उनीहरूको नीति के हो भने नेपाललाई कसैले आफ्नो चीनलाई दुश्मन मान्ने शक्तिले नेपाललाई अखडा बनायो भने त उनीहरूले नेपालमा पनि तिनीहरूको विरोधमा त प्रहार गर्छ नै, अनि मर्ने त हामी हुन्छौँ नि त,
सेनै पठाउने कानुनै पास गरेको छ होइन।
कानुनी पास। अब दक्षिणमा पनि भारतलाई सात टुक्रा बनाउने उनीहरूको योजना भनेर प्रचार गरेका छन्। यो यतिकै गफ मात्रै होइन।
यो जेनजी आन्दोलनपछि भारतीय सेना नेपाल प्रवेश गर्नको लागि रेडी छ भन्ने जो हल्ला चलेको थियो नि, यो यसमा कति सत्यता देख्नु?
अनि त्यस बेला पनि होइन, एउटा उनीहरूको कुरा के हो भने उनीहरू चीनले नेपालको स्वतन्त्रता सार्वभौमसत्तालाई सम्मान गर्छ, अहस्तक्षेपको कुरालाई सम्मान गर्छ। नेपालीहरू आफै उठेर विदेशीहरू चाहिँ नेपालीहरूमाथि घोडा चढ्न नसकुन् भन्ने कुरामा उसले अपेक्षा गर्छ। त्यस कारण उसले आफै आएर यहाँ चाहिँ आफ्नो चीनको विरोधमा पनि आक्रमण गर्ने शक्तिको विरोधमा ऊ यहाँ आफै आएर त्यसलाई रोक्ने काम गर्दैन जबसम्म नेपालीहरू उठ्दैनन् र नेपालीहरूले त्यस्तो आवश्यकता ठान्दैनन् होइन। त्यो उनीहरूको फिलोसफी नै फरक छ। दक्षिणको मुलुक के हो भने उहिले नै 47 सालदेखि ब्रिटिसले छोडेपछि पनि र 1951 50-51मा राणाशाही गएपछि पनि निरन्तर भारतले आफ्नो सिमाना हाम्रो हिमालय रेन्ज हो भन्छ, त्यहाँदेखि मुनतिर हाम्रो हो, सुरक्षाको रेखा त्यही हो भन्छ। भन्नेको त प्रश्नै छ नि त।
उसको फिलोसफी नै के हो भने यहाँ चाहिँ यदि बाह्य शक्तिले आँखा आयो भने नेपाली जनताले त्यसको विरोध गरून् भन्ने भन्दा पनि ऊ म आफै आएर म आफ्नै फौज यहाँ राख्छु भन्छ। चिनियाहरूले नेपाली जनता नै उठुन् भन्छ, तर उनीहरूले चाहिँ के भने यो हाम्रै भूमि हो भन्छ। अस्ति पनि अब उनीहरूले पछिल्लो पटक चाहिँ यो पश्चिमाहरूको उस्काहटमा यो नवयुवाहरूको विद्रोह हुँदैछ भन्ने थाहा पाएपछि त्यो नियन्त्रणभन्दा बाहिर गयो भने त्यसलाई रोक्नको निम्ति उनीहरूले सेना यहाँ पठाउन तयार गरेका थिए नि त, उनीहरूले घोषणै गरेका थिए नि त। तर के भयो भने उनीहरूले भने जस्तो भएन। अघिल्लो दिन जेन्जीहरूको युवा नवयुवाहरूको विद्रोह भयो, पछिल्लो दिन त बाह्य दक्षिणको शक्ति पनि लाग्यो नि त दोस्रो दिन। त्यो लागे बापत चाहिँ यो सरकार 100% अटलान्टिक पारीको मात्रै भएन, यो साझा भयो। प्रधानमन्त्रीको खुट्टो दिल्लीमा पनि छ, वासिङटनमा पनि छ। त यस्तो भएकोले गर्दा अब उनीहरूले अहिले पठाएन, तर पनि यदि उनीहरू अगाडि बढ्ने हो भने उसले यहाँ सेना पठाउन उसले आइतबार मान्दैन, उसले हामीमाथि अकुपेसन गर्न पनि सक्छ। त यस्तो भयो भने हामी आफै उठेर हामीले यहाँका सबै देशभक्तहरू, यहाँको सेना, यहाँको सुरक्षा निकाय, यहाँका हामी सबै मान्छे आउनुपर्ने हो। म त के भन्छु नि, काङ्ग्रेस, एमाले, माओवादी हिजो तिमीहरूले जति गल्ती गर्नुभयो गर्नुभयो, त्यसको दण्ड पनि पाउनुभयो, शिक्षा लिनुहोस्, सबै मिलौँ र परम्परागत यहाँको राष्ट्र प्रमुखलाई पनि राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा उसलाई दायित्व दिएर होइन
यो सरकारले तपाईँले भनेको मान्छेलाई चाहिँ ल्याउन चाहँदैन भनेर भनिरहेको छन्। त्यो बेलामा हाम्रो छिमेकीहरूले चाहिँ चासो राखेको देखिनुहुन्छ त?
अनि यसो के भने यो कुरामा नेपालीहरूले नै बढ्नु पर्यो। नेपालीहरू बढ्छन्। जस्तो अब मैले चिनिया प्रचारहरूलाई मैले हेर्दा नेपालीहरू सबै खाले देशभक्तहरू मिलुन् र उनीहरूले विदेशीहरूले नेपालीहरूमाथि घोडा चढ्न नपाउन्, नेपालीहरूले नै आफ्नो निर्णय गर्न सकुन्, यही हामी चाहन्छौँ होइन। अब यो जस्तो भनौँ न, नेपालीहरूले खानुपर्ने औषधि चिनियाहरूले खाएर त हुँदैन, हामीले नै खानु पऱ्यो नि त। त्यो नेपालीहरू नै उठ, तपाईँहरू नै आफ्नो देश जोगाउनुहोस्, हाम्रो साथ सहयोग रहन्छ। हामीले त आर्थिक विकासमा पनि हामीले तपाईँहरूलाई BRI मार्फत सहयोग गर्छौँ भनेकै छौँ, अरू पनि इनिसिएटिभ मार्फत हामीले सहयोग गर्छौँ भनेकै छौँ। हामी तपाईँको स्वतन्त्रता सार्वभौम सत्ताको पक्षमा छौँ, हामीले जहीँ पनि तपाईँको स्वतन्त्रताको वकालत गरेका छौँ, हामी हस्तक्षेप गर्दैनौँ, तपाईँहरू उठ्नुहोस्, अब तपाईँहरूले नै गर्ने रक्षा गर्ने हो भन्ने उत्तरको मुलुकको फिलोसोफी हो भने दक्षिणकोले हिमालयसम्म म मेरो सिमाना हो भन्छ। ऊ यहाँ नेपालीहरू उठेर नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक होस्, उसले चाहिँ आफ्नो स्वतन्त्रतालाई नेपालीहरूले नै जोगाउनु भन्ने ठान्दैन। म गार्जेन हुँ, मैले नै आउनुपर्छ, मैले नै चलाउनुपर्छ, जसरी कश्मीरमा भयो, जसरी सिक्किममा भयो भने त्यस्तो नीति भएकोले
अब राजाको पुनर्स्थापना न भारतले मान्ने न अमेरिकाले मान्ने, चीनले सदा सहायता राख्दैमा राज संस्था पुनर्स्थापना हुने सम्भावना त छैन होला नि।
अनि छैन। यसो नेपाली जनताले उठ्नु पर्यो। अनि नेपाली जनता अहिले भनौँ न, नेपालको समस्या भनेको के हो भने डेमोक्रेसी भन्दा पनि यहाँका आर्थिक समस्या चर्को भए पनि सबभन्दा ठुलो समस्या त्योभन्दा अर्को ठुलो के भने हामीले आफ्नो निर्णय आफूले नै गर्न पाउने कि नपाउने यो ठुलो कुरा हो। हाम्रो स्वतन्त्र, हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डता अहिले चुनौतीमा छ र त्यो गर्नको लागि दलहरू असक्षम भए। काङ्ग्रेसले सक्दैन, म ठोकेर भन्छु, किनभने उनीहरूले नै विदेशीहरूलाई बोके, एमाले नै विदेशीहरूलाई बोक्यो। म कैयौँ उदाहरण म तपाईँलाई दिन्छु किन उनीहरू यसरी यहाँ आउन सके। माओवादी 10 वर्ष विदेशीहरूकै त्यस्तै भनौँ नेपाललाई नियन्त्रण गर्ने विदेशीहरूकै काखमा बसेर दानापानी खाएर हुर्केको शक्ति हो, उनीहरूको जरो त्यहाँ गाडिएको छ। यी दलहरूले त सक्दैनन्, सक्दैनन्, सक्दैनन्। जस्तो भनौँ न, अब यति धेरै देशव्यापी रूपमा र विश्वमा भएका नेपालीहरूले पनि नो एमसिसी, नो एमसिसी भने पनि डोनाल्ड लूले आएर थर्काउने बित्तिकै यिनै काङ्ग्रेस, यिनै एमाले, यही माओवादी केन्द्र, यिनीहरूले मिलेर एमसिसी ल्याएको हो कि ल भन्नुहोस् न, पास गरे भनेपछि यिनीहरूले सक्छन्, सक्दैन।
2/3ले पास भयो।
यिनीहरूले त उनीहरूको ऋण खाएका छन्। अहिले त्यो उनीहरूले भनेको मान्दैनन् भने मलाई मार्छन् भनेर डरले थुरुरी छन्, उनीहरूले रोक्नै सक्दैनन्। त्यस कारण त्यसलाई रोक्नको निम्ति हामीले परम्परागत राष्ट्र प्रमुखलाई पनि राष्ट्रिय भनौँ राजकीय सत्ता र सार्वजनिक सत्ता चाहिँ नेपाली जनताकै हो भन्ने दुई सारतत्त्व भएको र अघि भनेको चारवटा आयाम भएको डेमोक्रेसीलाई मान्ने आधारमा राष्ट्रको राष्ट्रिय एकता, यहाँको संविधानको परिपालन र राष्ट्रको स्वतन्त्रता सार्वभौम सत्ताको संरक्षक हुने अधिकार दिएर त्यो संस्थालाई पनि ल्याउने र दलहरूले विगतमा भएका सिद्धान्तमा, राजनीतिमा, नीतिमा, चरित्रमा, व्यवहारमा भएका गल्ती कमजोरीलाई सच्याएर दलहरू पनि आउने होइन।
दलहरू आउन्, तर यही हिजोकै नीति मुर्दाबाद, हिजोकै नेतृत्व मुर्दाबाद, दलहरू सुधारिएर आउँछन् भने त्यस्तो किसिमको राष्ट्रिय एकता सबै देशभक्तहरू एक ठाउँमा मिलेर हामी हाम्रो देश जोगाउन सक्छौँ। अहिले धेरै कुरा बिग्रिए पनि समाप्त भइसकेको छैन। अहिले पनि सबै दल हामी एक ठाउँमा आउने हो भने हामी शान्तिपूर्वक नै हामी हाम्रो विरोधमा काम गर्ने शक्तिलाई रोक्न सक्छौँ। अहिलेसम्म त्यो चान्स छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।